पनि बजिसकेको छ। अब सुरु गरौँ है त।
हजुर सर, नमस्कार।
सबैमा सादर नमस्कार। हामी यो पिएफएम रिफर्म डायलग अन्तर्गत आज हामी 83औं श्रृङ्खलामा आइपुगेका छौँ। आजको हाम्रो 83औं श्रृङ्खलामा चाहिँ हामी मूलत यो विभिन्न विषयवस्तुहरूमा छलफल गरिरहेको मध्ये आज चाहिँ हामीलाई बजेट कार्यान्वयनसँग सम्बन्धित भएर हामीलाई के कस्ता सजिला अप्ठ्यारा विषयवस्तुहरू पर्छन्, ती सजिला अप्ठ्यारा विषयवस्तुहरूको विषय अन्तर्गत हामीले अब यो हरेक वर्ष बजेट तथा कार्यक्रम स्वीकृत भइसकेपछि त्यो बजेट तथा कार्यक्रमलाई कार्यान्वयन गर्ने सन्दर्भमा यो मूलभूत रूपमा अर्थ मन्त्रालयको तर्फबाट एउटा बजेट कार्यान्वयन मार्गदर्शन जारी हुने गर्छ। यो बजेट कार्यान्वयन मार्गदर्शन जारी हुने सवालमा हामीले यो खरिद व्यवस्थापनसँग चाहिँ के कसरी प्रभावी हुन्छ, त्यसलाई कसरी व्यवस्थापन गर्नुपर्छ र अनि यसले हामीलाई के सजिलो बनाउँछ, के कठिनाई बनाउँछ, अहिलेको हाम्रो बुझाइ, हाम्रो अभ्यास कस्तो छ र अनि सार्वजनिक स्रोतको यो जवाफदेहिता अथवा नतिजामूलक खर्च व्यवस्थापनका लागि यसले कसरी प्रभाव पार्छ भन्ने विषयमा छलफल गर्ने आजको दिन छलफलको विषय हामीले यो राखेका छौँ। अब आजको यो छलफलसँग सम्बन्धित भएर आजको यो छलफललाई विषय उठान र जवाफदेहितासँग सम्बन्धित भएर विषय उठान गर्नुपर्नेको मूलत कारण के हो भने हामीले यसलाई दुईटा पाटोमा राखेर हेरौँ। पहिलो पाटोमा राखेर हेर्दाखेरि हाम्रो हरेक वर्ष बजेट कार्यान्वयनको अवस्था एकदम शिथिल हुन्छ र शिथिल नै भएको देखिन्छ। चालु वर्षको बजेट कार्यान्वयनको अवस्था पनि निश्चित स्थानीय सरकारहरूको बजेट कार्यान्वयनको अवस्था अलि राम्रो छ, तर प्रदेश सरकारहरूको समग्रमा र सङ्घीय सरकारको समग्रतामा बजेट कार्यान्वयनको अवस्थामा पनि शिथिलता नै देखिन्छ। त्यो शिथिलता देखिनुको मूलभूत कारण चाहिँ खरिद प्रणाली अथवा बजेट कार्यान्वयनमा यो करार व्यवस्थापन अथवा ठेक्कापट्टा व्यवस्थापन चाहिँ सहज नभएको भनेर सबभन्दा पहिलो आधार बनाइने गर्छ। अब दोस्रो कारण चाहिँ के छ, आजको यो छलफलको दोस्रो पाटो चाहिँ के छ भने हामीले यही विषय वर्षौँदेखि भन्ने गर्छौँ र हरेक वर्ष त्यसलाई व्यवस्थित गर्ने सन्दर्भमा यसलाई सहजता गराउनका लागि बजेट ल्याउँदाखेरि निकै अपेक्षा राखेर ल्याइन्छ र त्यसलाई कार्यान्वयनको व्यवस्था वातावरण सुधार गर्न भनेर हामीले विभिन्न प्रावधानहरू राख्ने गर्छौँ। त्यसो भए हाम्रो यो दुईटाको बिचमा हाम्रो व्यवहारमा परेको कठिनाई र व्यवहारिक विषयवस्तु कस्ता हुन्छन् भनेर यो दुईवटा विषय सन्दर्भलाई आज हामीले छलफलको केन्द्र बनाएका छौँ। आजको यो छलफलको केन्द्रमा यसरी छलफल गर्दाखेरि यो विषयलाई मैले केही सामान्य हिसाबले विषय उठान गर्नेछु र आज हामीसँग चारजना प्यानलिस्ट सर म्यामहरू रहनुहुनेछ। उहाँहरूले आजको यो कार्यक्रमको अब्जर्भ गरेर आफ्नो अभ्यासको क्षेत्रमा के कस्ता विषयवस्तुहरू रहन्छन् त्यो विषयवस्तुहरूलाई उहाँहरूले क्रमशः आफ्ना भनाइहरू राख्नुहुनेछ र म सबभन्दा पहिले आजको यो प्यानलिस्टको रूपमा रहनुहुने सर म्यामहरूलाई परिचय गराउने अनुमति चाहन्छु। सबैभन्दा पहिले हामीसँग भूपेन्द्र पाण्डे सर हुनुहुन्छ। उहाँ नेपाल सरकारको उपसचिव हो, अहिले लुम्बिनी प्रदेशमा काम गर्दै हुनुहुन्छ। विभिन्न स्थानीय तहमा काम गरेर अहिले लुम्बिनी प्रदेश सरकार अन्तर्गत काम गर्नुहुन्छ। सबभन्दा पहिले म भूपेन्द्र पाण्डे सर हजुरको आफ्नो परिचय राखिदिनका लागि म सविनय अनुरोध गर्दछु।
हजुर, यहाँहरू सबै सर म्याडमहरूलाई हार्दिक नमस्कार गर्दछु। म भूपेन्द्र पाण्डे, अहिले लुम्बिनी प्रदेशमा आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा कार्यरत छु। म उपसचिव पदमा कार्यरत छु। धन्यवाद।
योभन्दा अगाडि सर अब स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत भएर विभिन्न नगरपालिकाहरूमा कार्य गर्नुभएको छ। अहिले हामी छलफलको दौरान अरू थप कुराहरू गर्नेछौँ है सर। अब यस्तै गरेर चाहिँ अब म अर्को प्यानलिस्टको रूपमा रहनुभएको लुम्बिनी सांस्कृतिक नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत तारा ज्ञवाली म्याडमलाई आफ्नो परिचय राखिदिन अनुरोध गर्छु।
हस्।
म्याडम चाहिँ र हामी यो खरिद अनुगमन कार्यालयमा पनि सँगसँगै काम गर्थ्यौँ। म्याडमलाई आफ्नो परिचय राखिदिनका लागि सविनय अनुरोध गर्दछु।
हजुर। सर लगायत सम्पूर्णमा मेरो हातले प्रयास गरिरहेको छु सर। यो अवसर उपलब्ध गराइदिनु भएकोमा सरलाई मैले विशेष धन्यवाद पनि दिन चाहन्छु। खासमा मेरो लागि एक किसिमले आफैमा पनि सिक्ने अवसर हो यो, त्यो रूपमा पनि लिएको छु। सरसँग मैले अब सँगै पनि काम गरेको अनुभव र प्रदेश सरकार अन्तर्गत मैले 3 वर्ष लुम्बिनी प्रदेश सरकारमा काम गरेँ उपसचिव भए पश्चात, अनि पालिकाको हकमा स्थानीय सरकार अन्तर्गत यो मेरो पहिलो अनुभव हो लुम्बिनी सांस्कृतिक नगरपालिकामा मङ्सिरदेखि म कार्यरत छु।
र बजेट बनाउने क्रममा चाहिँ अहिले एक किसिमले पहिलो अनुभव पनि मैले स्थानीय सरकारको बजेट कसरी बन्छ भन्ने किसिमले चाहिँ त्यो खालको अनुभव पनि गर्ने अवसर पाउँदैछु। त्यस हुनाले मेरा पुराना चाहिँ प्रदेश सरकारका अनुभव र अब आउने नयाँमा कस्ता खालका चाहिँ समस्याहरू रहनेछन् भन्ने मेरो चाहिँ सम्भावित मैले देखेको जोखिम र केही चाहिँ कामका सिलसिलामा भेट भइगरेका चाहिँ अप्ठ्याराहरू हामी यहाँ सेयर गर्नेछौँ। म यसको लागि सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। अब म्याडमका अरू थप कुराहरू अहिले पछि गरौँला।
हजुर।
उहाँ चाहिँ अब उपसचिवमा खुल्ला रूपमा प्रतिस्पर्धाबाट अगाडि आएपछि लुम्बिनी क्षेत्र छुटेको छैन, होइन म्याम? त्यसो भन्दाखेरि राम्रो पनि हुन्छ।
हजुर सर,
अब म यसपछि आफ्नो परिचय, आजको यो अर्को प्यानलिस्ट हुनुहुन्छ हामीले थाहा नगरपालिकाका सूचना अधिकारी सुरज कुमार भुजेल सर। सुरज कुमार भुजेल सरलाई म आफ्नो परिचय राखिदिनका लागि म अनुरोध गर्दछु।
हुन्छ सर, धन्यवाद सर। म सरले नाम त भनिहाल्नुभयो, म सुरज कुमार भुजेल। म थाहा नगरपालिकामा विगत लामै समयदेखि लगभग एक दशक जति हुन लागिसक्यो म यहाँ काम गर्न थालेको। म तत्कालीन स्थानीय तह अन्तर्गतको भएर काम गर्दै आएको छु। म यहाँ चाहिँ सूचना अधिकारी साथसाथै यहाँ चाहिँ पर्यटन शाखा र खानेपानी रिलेटेड काम पनि म हेर्छु। अहिले संक्षिप्तमा परिचय यति भन्दा हुन्छ होला। मेरो यो स्थायी ठेगाना पनि यही नै हो सर, थाहा नगरपालिका नै हो।
एकदम एकदम राम्रो। र थाहा नगरपालिकामा राम्रोसँग IT लगायत अनि नगरपालिका क्षेत्रका सूचनाहरू नगरपालिकाको आवाजको रूपमा उहाँले देशभरि सूचना सम्प्रेषण पनि गर्नुहुन्छ है सर। मैले यसरी भनेर Thank you गरेर अगाडि बढ्छौँ।
हजुर।
अब हामी लगभग 8 मिनट जति भयो यति ब्याकग्राउन्ड र यति छलफल गर्दाखेरि अब हामी आजको विषयवस्तुमा प्रवेश गरौँ। आजको विषयवस्तुमा म हजुरहरूको अगाडि एउटा विषयलाई छलफल गर्न सहज होस् भन्ने सन्दर्भलाई मात्रै आधार मानेर म हजुरहरूको बिचमा एउटा सामान्य प्रस्तुतिकरण गर्छु। अनि सामान्य प्रस्तुतिकरण गरिसकेपछि त्यो सामान्य प्रस्तुतिकरणले हामीलाई के गर्छ भने हामी आज छलफल गर्ने विषयवस्तुहरूलाई हजुरहरूले प्रश्न उठाउन अनि त्यस्तै गरी चाहिँ हामीले अब विभिन्न विषयवस्तुहरूको बारेमा कुराकानी गर्नका लागि सहज गराउँछ। यसरी मैले हजुरहरूको अगाडि केही भनाइहरू राख्छु जसले गर्दाखेरि हामीलाई छलफल गर्नलाई सहज हुन्छ। अब यो 7वटा प्रदेशको सङ्घको अनि 7वटा प्रदेशको र केही पालिकाहरूको नमुनाको रूपमा हामीले बजेट जारी भइसकेपछि आर्थिक वर्षको सुरुमा कसरी चाहिँ यो मार्गदर्शन जारी भएको हुन्छ भनेर तुलनात्मक रूपमा मैले आफूले अध्ययन गरेको छु। तुलनात्मक रूपमा अध्ययन गर्दाखेरि हामीले सङ्घीय सरकारले वजेट कार्यान्वयन मार्गदर्शन जारी गर्छ। सबै 7वटा प्रदेशको वजेट कार्यान्वयन मार्गदर्शन चाहिँ सङ्घीय सरकारको प्रारूपसँग लगभग मिल्दो नै छ। केही केही साधारण विषयवस्तुहरू फरक र आफ्नो क्षेत्रसँग सम्बन्धित भएर केही साधारण विषयवस्तुहरू फरक गरेको बाहेक अरू सबै विषयवस्तुहरू चाहिँ मिल्दो छ। अब स्थानीय सरकारहरूको सन्दर्भमा स्थानीय सरकारहरूले वजेट कार्यान्वयन गर्दाखेरि अब 753वटा स्थानीय सरकारहरू छन्। 753वटा स्थानीय सरकारहरूको एकदम फरक फरक अभ्यास छ। 7वटा प्रदेशहरूको पनि केही फरक अभ्यासभन्दा पनि सरी प्रावधानभन्दा पनि अभ्यासको तौर तरिका र त्यसको सन्दर्भ चाहिँ अलिक फरक देखियो। म त्यसको केही साधारण कुराहरू पनि हजुरहरूको अगाडि चर्चा गर्छु। त्यो चर्चा गरिसकेपछि अनि यसले चाहिँ आजको हाम्रो केन्द्र के हो भने मार्गदर्शनमा के छ भन्ने विषय, समग्र मार्गदर्शन कस्तो हुन्छ भन्ने विषय होइन। हाम्रो विषय चाहिँ मार्गदर्शनमा राखिएको विषयले हामीले हाम्रो खरिद प्रक्रिया अथवा काम जसले चाहिँ वजेट कार्यान्वयन एकदमै कमजोर भएको अवस्थामा यसलाई फुकाउनका लागि मार्गदर्शन जारी गर्न, मार्गदर्शनलाई अगाडि ल्याउन खोजिएको, तर यसले चाहिँ के सङ्कुचन ल्यायो अथवा सहजीकरण गर्यो गरेन, त्यो मध्ये खरिद व्यवस्था प्रक्रियालाई चाहिँ कसरी यसले सहजीकरण गर्यो भन्ने सन्दर्भलाई केन्द्रित गर्छौँ। साथमा त्यहाँ मार्गदर्शनमा राखिएका विषयवस्तुहरूले पछिल्लो चरणमा चाहिँ यसले कानुनी भार कस्तो प्राप्त गर्छ अनि यसले चाहिँ जस्तो अब कामलाई सहज गराउने विषय एकातिर छँदैछ, सँगसँगै यो प्रावधानभन्दा फरक भएर कार्यान्वयन गर्दाखेरि त्यसको जोखिमको भार कस्तो हुन्छ पनि सार्वजनिक निकायले सबैले ध्यान दिनुपर्ने हुँदा हाम्रो केन्द्र चाहिँ छलफलको केन्द्र यहाँनिर रहेको हो। अब यो छलफलको केन्द्रमा रहेकोमा हामीले धेरै विषयवस्तुहरू हजुरहरूको अगाडि पहिले नै सार्वजनिक गरिसकेको हुँदा हामी कस्तो विषयमा केन्द्रित गर्छौँ त्यो कुरा मैले यहाँ चर्चा गर्दिनँ। के चाहिँ चर्चा गर्छु भने हामीले यो लर्निङ बाई डुइङको हिसाबले विभिन्न तहले विभिन्न किसिमका अभ्यासहरू गर्छन्। अहिलेको वर्ष यस्तो कमजोरी भयो, त्यो कमजोरीलाई सुधार गर्न अर्को वर्ष यस्तो के गर्ने होला, अनि यसरी यसरी फरक हुन्छ। जस्तो अहिले यहाँ चाहिँ हाम्रो थाहा नगरपालिकाको सुरजजी पनि यहाँ हुनुहुन्छ। आज उहाँलाई इन्भाइट गर्नुको एउटा कारण के भने आजभन्दा झन्डै 7 वर्ष अगाडि भनौँ न, 6 वर्ष 7 वर्ष अगाडि थाहा नगरपालिकाले अलिकति आफूले यो सार्वजनिक खरिद व्यवस्थापनमा अलिक फड्को मारेको देखिन्थ्यो। त्यो फड्को मारेको देखिएको मध्येमा त्यतिखेरदेखि नै यो कार्यान्वयनको क्रममा उपभोक्ता समिति मार्फत काम गर्दाखेरि विभिन्न किसिमका समस्याहरू उहाँहरूले फेस गर्नुभएको भएर साना काम जति उपभोक्ता समितिबाट अलिकति चाहिँ साना काम र अनि साना काम बाहेकको अलिक ठुला काम र प्राविधिक सिप चाहिने, इक्विपमेन्ट्सहरू चाहिने विषयवस्तुहरू चाहिँ खुल्ला खरिद प्रक्रियाबाट अथवा योग्य व्यावसायिक क्षमता भएकाहरूसँगबाट काम गर्नुहुन्थ्यो। त्यो काम गर्नुपर्नको कारण, सन्दर्भ अनि त्यसलाई चाहिँ त्यस्ता त्यस्ता अभ्यासहरूले हामीले कानुनमा कस्ता प्रक्रियाहरू ल्यायौँ भन्ने विषयहरू चाहिँ आजको छलफलको केन्द्र हो। त्यसैले यसले हामीले गर्न खोजेको विषय चाहिँ आन्तरिक नियन्त्रण गरे कि गरेन, तर आन्तरिक नियन्त्रण गरेर त्यसलाई नतिजासँग सम्बन्धित गरायो कि गराएन भन्ने विषय बढी केन्द्रित छ। अब सहभागीहरूले यो देख्दाखेरि केही प्रश्नहरू चाहिँ लेखेर पनि पठाउनु भएको रहेछ। लेखेर पठाएकोमा चाहिँ बजेट तर्जुमादेखि नै खरिदका विधिहरू अवलोकन गर्न सकिन्छ कि भनेर लेख्नु भएको छ। यसलाई फेरि म अन्तिममा केही कुराहरू पनि हामी छलफलको दौरानमा सम्बोधन भएनन् भनेदेखि हामी त्यो कुरा गरौँला। अनि किन मार्गदर्शनमा खरिदका कुरा राखिएको हो, यसले काम ढिला गरायो भनेर भन्ने पनि कसैको भनाइ छ, आजको प्रश्न छ। अनि हरेक कुरा अर्थ मन्त्रालयलाई नै सोध्नुपर्छ र भनेर भन्नुभएको छ। अनि त्यस्तै गरी यो प्रश्न राख्नुभएको छ। त्यस्तै गरी यस्तो मार्गदर्शन पालन नै हुँदैन, अनि किन लेखेर अप्ठ्यारो मात्रै पार्नु होला भनेर भन्नुभएको छ। भनेको मतलब एक किसिमको गुनासो जस्तो खालको पनि भन्नुभएको जस्तो देखिन्छ यहाँ। अनि यस्तै गरी अर्को चाहिँ यसमा लेखिएका कुराले जोखिम हुन्छ कि हुँदैन भनेर सोध्नु भएको छ। यो विषय पक्कै पनि आज छलफल हुन्छ। अनि यसरी अर्थले अनावश्यक निर्देशन दिने कानुन नै नहुँदा पनि किन अप्ठ्यारो पर्नु परेको भनेर भन्नुभएको छ। भनेपछि मार्गदर्शन जारी गर्ने कानुन छैन भन्ने इन्डिकेट गर्न खोज्नु भएको हो कि जस्तो लाग्छ। अब यस्तै गरी अरू यहाँ उपस्थित रहनुभएका सहभागी सर म्यामहरूको पनि अहिले छलफलका दौरानमा यस्तै प्रश्न वा भनाइहरू रहन सक्छन्, त्यो हामी खुल्ला छलफल गर्छौँ। यस्तो किसिमले आजको यो विषयलाई चाहिँ विषय फ्लोट गरेपछि हजुरहरूले राख्नुभएको धारणा यस्तो देखिन्छ। अब यिनै धारणाहरूलाई राखेर, यिनै प्रश्नहरूलाई राखेर हामीले केही आधारहरूको बारेमा हेरौँ। यो चाहिँ विषय र आधारको बारेमा हेरौँ। पहिलो विषय चाहिँ हामीले यो मार्गदर्शन जारी गर्ने यो विषयसँग मार्गदर्शनभित्र पाँचवटा आधारभूत विषयवस्तुहरू रहन्छन्। मार्गदर्शन जारी गर्ने कानुनी आधारको कुरा हुन्छ, अनि त्यसपछि कानुनी आधारको कुरा गरिएको हुन्छ, अनि जारी गर्ने निकायको हो त्यसको टिआर, त्यो काम कसले कसले गर्न सक्छ भनेर त्यस्तो निकायको कुराकानी हुन्छ। अनि हामीले कुनै पनि विषय निर्देशन गर्दा अथवा कार्यान्वयन गर्दाखेरि पालन गर्नुपर्ने विषय भनेको अधिकार सम्पन्न निकायहरूले भनेको निर्देशन दिएको कुरा मात्र पालन गर्ने हो। अनि खरिद प्रभावी मुख्य विषयवस्तुहरू कस्ता हुन्छन् भनेर आज हामीले यो विषयलाई छलफल गर्नुपर्छ। त्यसमा कस्ता खरिद प्रभावी मुख्य विषय रहन्छन् भनेर पनि हेर्नुपर्छ। अनि यसको खास ध्येय चाहिँ नियन्त्रण हो। नियन्त्रणको विषयमा आज हामी धेरै औपचारिक अनौपचारिक छलफल गर्छौँ। र अन्तिम विषय के हो भने प्रभाव र सन्दर्भ। यस्तो मार्गदर्शनहरूले खरिदको आजको प्रभाव र सन्दर्भहरू पनि हुन्छन्, तर हामीले चाहिँ खरिद प्रक्रियागत व्यवस्थापनमा यसको प्रभाव र सन्दर्भको बारेमा हाम्रा विचारहरू सुन्छौँ र मन्थन गर्छौँ। अब म सबभन्दा पहिले चाहिँ आधार, यो चाहिँ कानुनी आधार छ कि छैन मार्गदर्शन जारी गर्ने भन्ने कुरालाई हेरौँ। अब यो खरिद यहाँ मार्गदर्शन जारी गर्ने कानुनी आधार हेर्दाखेरि चाहिँ सबैभन्दा पहिला आधारलाई यो ब्लकमा कानुन छ, कानुनलाई हेर्दाखेरि आर्थिक कार्यविधिसँग सम्बन्धित ऐन र सहित आर्थिक कार्यविधिलाई प्रभावित गर्ने अरू ऐनहरू, सबै ऐनहरूलाई यस्तो मार्गदर्शनले समेटेको हुन्छ। त्यो भनेको मतलब के भने हामीले विचार गर्नुपर्छ आर्थिक कार्यविधि ऐन चाहिँ सबैभन्दा छाता सङ्गठन हो, त्यो छाता ऐन हो, यसले सबैलाई प्रभाव गर्छ। अनि आर्थिक कार्यविधिलाई प्रभावित गर्ने ऐन आर्थिक कार्यविधि ऐन मात्रै होइन, अरू पनि हुन्छन्, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन, कर ऐन, खरिद ऐन, यो लगायतका अरू ऐन र त्यो ऐनसँग सम्बन्धित नियमावलीहरू हुन्छन् विभिन्न, जसले प्रभाव पार्छन् आर्थिक कारोबारलाई, आर्थिक क्रियाकलापलाई अथवा आर्थिक निर्णयलाई, ती सबै ऐनहरूले कार्यविधिसँग सम्बन्धित हुन्छ। त्यसकारण मार्गदर्शन जारी गर्ने पहिलो आधार भनेको आर्थिक कार्यविधि ऐन नै हो। त्यसैले आर्थिक कार्यविधि ऐन र नियमावलीमा कस्तो व्यवस्था छ हामीले विचार गऱ्यौँ भनेदेखि यो दफा 18मा विभिन्न विषयवस्तुहरू बजेट कार्यान्वयनसँग सम्बन्धित भएर विभिन्न विषयवस्तुहरू उठान गरेको छ। त्यो मध्ये आकर्षित हुने दफा चाहिँ मुख्य दफा चाहिँ यो बजेट मार्गदर्शन भनेपछि यो उपदफा 2 मा छ। बजेट चाहिँ अख्तियारी दिनुपर्छ भन्ने व्यवस्था छ। त्यो अख्तियारी कसले दिन्छ भने बजेट कार्यक्रम स्वीकृत भइसकेपछि अर्थ मन्त्रालयले अन्य कार्यान्वयन गर्ने निकायलाई दिन्छ भनेर भनिएको छ। अख्तियारीको विषयलाई उल्लेख गरेको छ। अब दफा 19मा चाहिँ, दफा 19मा दुईवटा विषय अलिकति बढी आकर्षित हुन्छ। यस्तो अख्तियारी दिँदाखेरि अख्तियारीको साथमा अर्थ मन्त्रालयले मार्गदर्शन दिन सक्नेछ, मार्गदर्शन दिनेछ भनेको छ। त्यसकारण मार्गदर्शन भनेको कार्यान्वयनसँग सम्बन्धित मार्गदर्शन भनेर भनिएको हुन्छ। मूल कानुन यही हो। त्यस्तै गरी 4मा लगायत अन्य विषयहरूमा चाहिँ के भनेको छ भने यसरी अर्थ मन्त्रालयबाट विषय मन्त्रालयहरूमा अथवा केन्द्रीय निकायहरूमा अख्तियारी गइसकेपछि ती निकायहरूले अब कामको जिम्मेवारी लिनुपर्छ। कामको जिम्मेवारी लिइसकेपछि आफूले आफू माताहतका निकायहरू छन् भने ती माताहतका निकायहरूलाई फेरि आफूले त्यसै गरी जिम्मेवारी दिनुपर्छ, अख्तियारी दिनुपर्छ, अख्तियारीको साथमा मार्गदर्शन दिनुपर्छ। अब अख्तियारी अहिले चाहिँ प्रणालीगत रूपमा हामीले एलएमबिआइएस भन्छौँ, पिएलएमबिआइएस भन्छौँ, सूत्र भन्छौँ। त्यो प्रणालीमा भएको सूचना नै अख्तियारी सरह मान्य हुन्छ, स्वीकृत भएपछि अख्तियारी सरह मान्य हुन्छ। यस्तो अवस्थामा थप मार्गदर्शनहरू जारी गर्नुपर्ने हुन्छ। यो कार्य ऐनको भनेको कानुन चाहिँ मूल आधार भनेको यो हो। त्यस्तै गरी ऐनको दफा 50मा यो के छ भने वित्तीय जिम्मेवारीको कुरा गरेको छ। वित्तीय जिम्मेवारीमा वित्तीय जिम्मेवारी कसको हुन्छ, वित्तीय जवाफदेहिता कसको हुन्छ भनेर पदाधिकारीहरूको वित्तीय जवाफदेहिताको विषय उल्लेख गरेको छ। तीमध्ये अब जस्तो वित्तीय जवाफदेहिता भनेपछि अर्थ मन्त्रालयको वित्तीय जवाफदेहिता, अर्थमन्त्रीको वित्तीय जवाफदेहिता, अर्थ सचिवको वित्तीय जवाफदेहिता, अनि लेखा उत्तरदायी अधिकृतहरूको जवाफदेहिता, यसरी विभिन्न किसिमका जवाफदेहिताका विषयहरू उल्लेख गरिएको छ। अनि आर्थिक कार्यविधि नियमावलीमा पनि यसैको इन्लार्ज रूप भएर अर्थ मन्त्रालय र अनि त्यसै अर्थमन्त्रीसँग सम्बन्धित विषयहरू चाहिँ नियम 28मा बजेट कार्यान्वयनसँग सम्बन्धित रहेको हुन्छ। त्यसैले मार्गदर्शन जारी गर्ने अधिकार अथवा जिम्मेवारी भनेको आर्थिक कार्यविधि ऐनको दफा 18 र 19 अनि आर्थिक कार्यविधि नियमावलीको नियम 28 योले सबैभन्दा बढी गाइड गर्छ र यसैका आधारमा जारी भएको हुन्छ। हामीले त्यो मार्गदर्शनको माथिको भागमा हेऱ्यौँ भनेदेखि यो कुरा देखिन्छ। अनि यसपछि अर्को चाहिँ के हुन्छ भने सम्बन्धित वर्षको विनियोजन ऐन, यसको सम्बन्धित वर्षको विनियोजन ऐनले गरेको राखेको हुन्छ। अब यो बाहेक दुईवटा कुराहरूले हामीले थप कुरा ध्यान दिनुपर्छ। किन मार्गदर्शन यसरी जारी हुन्छ भने नियम 115मा अर्थमन्त्रीको जिम्मेवारीको कुरा उल्लेख गरेको हुन्छ र 124मा अर्थ मन्त्रालयको सचिवको जिम्मेवारी। अब यो चाहिँ विषयगत मन्त्रालयको रूपमा आफ्नै बजेट कार्यक्रम कार्यान्वयन गर्ने हिसाबले विषयगत मन्त्रीको जिम्मेवारी अनि विषयगत सचिव, विषयगत मन्त्रालयको सचिवको जिम्मेवारी हुन्छ। त्योभन्दा अलावा अर्थमन्त्री र अर्थ सचिवको दुईवटा जिम्मेवारीलाई वित्तीय उत्तरदायित्व ऐनले वित्तीय जवाफदेहिताको परिभाषा अन्तर्गत गरेर वित्तीय जिम्मेवारी समेत उल्लेख गरेको हुन्छ। हो, यति विषयलाई आधार मानेर मार्गदर्शन जारी हुन्छ, मार्गदर्शन जारी गरिन्छ र मार्गदर्शन जारी गर्नुपर्छ भन्ने प्रावधान छ। यस्तै गरी यो चाहिँ हाम्रो नेपालको सङ्घीय सरकार, सङ्घीय कानुन अनुसार तीन तहकै सरकारहरूको आर्थिक कार्यविधि ऐनमा अथवा आर्थिक नीति चाहिँ, आर्थिक प्रणाली चाहिँ एकरूप हुने भनिएको हुँदाखेरि सङ्घीय आर्थिक कार्यविधि भन्दा तात्विक रूपमा भिन्नता हुने गरी तल्लो तहका सरकारहरूको आर्थिक कार्यविधि ऐन, नियम र प्रक्रियाहरू खासै बन्दैनन् र बनाउनु पनि हुँदैन भन्ने मान्यता छ। हो, यस्तै गरी यतातिर प्रदेशको विषयलाई यसै गरी हेरियो भने पनि प्रदेशको विषय पनि अहिले मैले सङ्घमा व्याख्या गरे जस्तै लगभग यसै गरी चाहिँ प्रदेशको कानुनले प्रदेशले मार्गदर्शन जारी गर्दाखेरि पनि यही विषय छ। अब स्थानीय सरकारको तहमा जाँदाखेरि चाहिँ पनि यस्तै गरी छ, तर अलिकति ध्यान दिनुपर्ने विषय के छ भने स्थानीय सरकारलाई प्रभावित बनाउने आर्थिक कार्यविधि ऐन अलिकति सानो हुन्छ, अलिक सीमित हुन्छ र कार्यक्षेत्र कहिलेकाहीँ सीमित हुन्छ। त्यस अनुसारको प्रावधानलाई आधार मानेर यो वित्तीय जवाफदेहितासँग सम्बन्धित विषयमा कुराकानी हुन्छ। मार्गदर्शन यसरी जारी गरेको हुन्छ। यो कानुनी आधार चाहिँ यस्तो हुन्छ। मैले यदि कानुनी आधार छ अथवा छैन भनेर सधैँभरि प्रश्न उठिरहने सर म्यामहरूको यो कन्फ्युजनलाई चाहिँ यो विषयले अब योभन्दा पछाडि कहिल्यै पनि यो मार्गदर्शन जारी गर्ने कानुन छैन, छ, यसको हामीले पालन गर्नुपर्छ पर्दैन भन्ने विषय चाहिँ यसले क्लियर गराउँछ होला जस्तो लाग्छ। संक्षेपमा यति कुरा मैले यहाँ राखेँ। अब यो अहिलेकै त्यो कानुनले नै जारी गर्ने निकाय को हो त भनेर भन्ने विषय चाहिँ हामीले ध्यान दिनुपर्छ। यो टिओआर कसको छ, कसरी जारी हुन्छ, कसरी नियन्त्रण गर्छ भन्ने निकायको कुरा गर्दाखेरि सङ्घमा अर्थ मन्त्रालय, प्रदेशमा आर्थिक मामला तथा योजना मन्त्रालय, कतैतिर अर्थ मन्त्रालय भनिएको छ, जस्तो मध्य प्रदेशमा अर्थ मन्त्रालय भनिएको छ, आर्थिक मामला तथा योजना मन्त्रालय। अनि स्थानीय तहमा, स्थानीय तहको हकमा चाहिँ हामीलाई धेरै कुराहरू त्यति धेरै जानकारी छैन, सम्बन्धित स्थानीय तहको पालिकाको कार्यालयले गर्छ अथवा यो चाहिँ अब लेखा उत्तरदायी अधिकृतको रूपमा चाहिँ प्रमुख प्रशासकीय अधिकृतले गर्नुपर्ने देखिन्छ। त्यसैले यस्तो किसिमको कानुनी सिक्वेन्स हुन्छ। अब अहिले जारीको अवस्था कस्तो छ हेरौँ है त। मार्गदर्शन जारी भएको नभएको, अब कसैले जारी गरेको होला, कसैले मार्गदर्शन जारी नगरेको होला। अब मार्गदर्शन जारी गरेको र नगरेकोमा अहिले मैले सङ्घ सरकारको 7वटा प्रदेशका मार्गदर्शनहरू र अनि त्यसपछि स्थानीय सरकारहरूमध्ये केही अब आफूले सक्रिय भएका पालिकाहरू र विभिन्न पालिकाहरूको हेर्दाखेरि कस्तो कस्तोको कसरी जारी भएको देखिन्छ भने सङ्घको जारी भएको छ, आर्थिक वर्षको सुरुमा चलान नम्बर 1 बाट जारी हुन्छ। प्रदेशको भएको छ, आर्थिक वर्षको सुरुमा चलान नम्बर 1 बाट नै चलान नम्बर पहिलो चलान नम्बर नै अर्थ मन्त्रालयको यो मार्गदर्शनकै रूपमा भएको देखिन्छ। तर सबै प्रदेशमा यसै गरी चलान नम्बर 1 भएको देखिँदैन। केही प्रदेशहरूमा केही ढिला गरी जारी भएको देखिन्छ। जस्तो अब मध्य प्रदेशको हकमा चाहिँ त्यो जारी भएको 2 गते जारी भएको अहिले खारेज भएको भनेर भनिएको छ। अहिले छ कि छैन त्यसको बारेमा चाहिँ छुट्टै त्यस्तो मार्गदर्शन देखिँदैन यतिखेर, अनि खारेज भएको भनेर देखिन्छ। त्यसकारण सबैमा मार्गदर्शन यसै गरी रहेको देखिन्छ। अब स्थानीय तहको हकमा चाहिँ के देखिन्छ देखियो भने प्रायः पालिकाहरूमा छुट्टै यस्तो मार्गदर्शन जारी भएको देखिएन, नदेखेको भेटियो, नदेखेको पाइयो। मैले ठ्याक्कै अहिलेसम्म धेरैवटा खोज्दाखेरि कसैले त जारी गरेको भनेर विभिन्न हिसाबले त भन्ने गर्नुहुन्थ्यो, तर प्रमाणकै रूपमा हेर्दै जाँदाखेरि चाहिँ प्रमाणकै रूपमा चाहिँ यो नभेटेको नभेट्दैमा 753को कसैले नि गरेनन् भन्ने अर्थ लगाउन पनि नहुने हुँदाखेरि प्रायः यस्तो चाहिँ नदेखिएको भनेर यति कुरा गरेको। जस्तो उदाहरणको लागि काठमाडौँ महानगरपालिकाकै सबभन्दा नेपालको सबभन्दा अग्रज नगर महानगरपालिकाबाट हेरेर तल्लो तहसम्म हेर्दाखेरि छुट्टै चाहिँ भएको देखिएन। तर कार्यान्वयनका विषयवस्तुहरू नीति तथा कार्यक्रम र बजेट तथा कार्यक्रमको वक्तव्यमा उल्लेख गरेको देखियो, त्यसलाई चाहिँ कार्यान्वयन गरेको देखियो। त्यसलाई कानुन नै, त्यो चाहिँ कानुन नै हो। त्यसकारण त्यसलाई थप अर्को छुट्टै मार्गदर्शनको रूपमा नल्याइकन, मार्गदर्शन जारी नगरिकन पनि कार्यान्वयन गरेको देखियो। त्यसैले हामीले के विचार यहाँनिर गर्नुपर्छ भने यो तिनवटा, यो सङ्घ, प्रदेश र स्थानीय तहको यो संक्षेपमा यो सबैको तुलना गरेर हेर्दाखेरि के देखिन्छ भने, के बुझ्नुपर्छ भने हामीलाई प्रक्रियागत रूपमा काम गर्नको लागि ऐन नियमहरू अलरेडी स्थापित छन्, पहिले नै स्थापित छन्, तिनीहरूलाई नै पालन गर्ने हो। प्लस भने मैले प्लस बजेट जब जारी हुन्छ, बजेट तथा कार्यक्रम जारी हुन्छ, जारी हुँदाखेरि सरकारहरूले, तत्तत् सरकारहरूले आफूले के कसरी काम गर्छु भनेर प्रतिबद्धता जनाइएको छ र अनि त्यो आफूले काम गर्छु भनेर प्रतिबद्धता जनाइएकोलाई त्यसलाई अझ राम्रो बनाउनका लागि कसरी नियन्त्रण गर्छु भनेर भनिएको छ। त्यो भनिएको विषय चाहिँ मूलत नीति कार्यक्रम र बजेट कार्यक्रममा रहँदो रहेछ। त्यो नीति कार्यक्रम र बजेट कार्यक्रममा रहेको विषयलाई हामीले कानुनी आधार दिन सक्दा रहेछौँ भन्ने कुरा देखिन्छ यसले। अब यो तिनवटाले अनि हो यिनै विषयवस्तुहरूलाई समेटेर यस्तो छ है भनेर एकमुष्ट रूपमा सम्झाउने काम चाहिँ यो मार्गदर्शनले गर्दो रहेछ भनेर बुझ्नुपर्ने हुन्छ। अब यसरी मार्गदर्शनले भएको मार्गदर्शनमा अब खरिदसँग सम्बन्धित विषय एकदम धेरै मार्गदर्शनका धेरै विषयहरू अहिले थप प्रश्नहरू आयो भने कुराकानी गरौँला। अब खरिद प्रभावी मुख्य विषयवस्तुहरू चाहिँ कस्ता हुन्छन् भनेर यो खरिद प्रभावी मुख्य विषयवस्तुहरू चाहिँ एका दुई विषय बाहेक प्राय सबै सङ्घ सरकारको र तीन सातैवटा प्रदेशको सबैको विषयवस्तुमा एक समानता देखियो र एक समानता देखिसकेपछि सबैले गरिएको विषयलाई यहाँनिर हेरौँ। सबैको विषयमा यो मुख्य विषय चाहिँ जम्मा विभिन्न हिसाबले मुख्य विषयलाई यसरी समराइज गरेको देखियो। अख्तियारी कार्यक्रम स्वीकृति र बाँडफाँडमा खरिदलाई प्रभाव पार्ने अथवा खरिद गर्दा यसरी गर्नुपर्छ भन्ने कुरा उल्लेख गरेको देखियो। अनि कार्यक्रम कार्यान्वयनमा सबैभन्दा धेरै खरिदलाई प्रभाव पार्ने विषयहरू देखियो। त्यसभित्र कार्यक्रम कार्यान्वयनमा धेरै विषयहरू देखिएको सबैकोमा देखियो, देखिँदो रहेछ। त्यो मध्येमा चाहिँ खरिद प्रक्रियाकै बारेमा, प्रक्रिया हामीले यसरी पालन गर्छौँ, खरिद विधि यसरी गर्छौँ भनेर आफ्नो डकुमेन्टमा लेखिएको र विद्यमान कानुनलाई अझ प्रभावी गराउनका लागि कानुनभन्दा विपरीत होइन, तर कानुनको सीमाभित्र बसेर अझ त्यसलाई सीमित गरेको चाहिँ देखियो। सीमित गरेको, असीमित होइन, त्यो प्रक्रियाभन्दा बाहिर कानुनमा नभएको थप काम गरेको होइन, कानुनमा भएको तर त्यो कानुनमा भएको मध्ये पनि त्यसलाई चाहिँ आफ्नो सन्दर्भमा त्यसलाई सीमित गरेर नियन्त्रण गर्न खोजेको प्रावधानहरू देखियो। अनि अर्को चाहिँ स्रोत व्यवस्थापनको विषय देखियो, जसले खरिदलाई एकदमै प्रभावित गर्छ। जस्तो स्रोत व्यवस्थापनभित्र अहिले म एक दुईवटा स्याम्पल उदाहरणहरू पनि दिन्छु। त्यस्तो स्रोत व्यवस्थापन भनेको बहुवर्षीय ठेक्का, अनि त्यसपछि स्रोत सुनिश्चितता, अनि त्यसपछि कतिपय विषयहरूमा कार्यान्वयन गर्नुभन्दा पहिले नै हामीले पूर्व सहमति लिनुपर्ने विषय, अनि त्यस्तै गरेर चाहिँ स्रोतको सङ्कुचन भएको अवस्थामा कस्तोलाई प्रायोरिटी गरेर स्रोतलाई कटौती गर्ने, रोक्का गर्ने, अनि त्यसै थप प्रक्रियामा अगाडि जानका लागि के कस्तो स्रोत व्यवस्थापनसँग सम्बन्धित प्रक्रिया पालन गर्नुपर्छ भन्ने विषयहरूलाई समावेश गरेको देखियो। यो क्याटेगोरीमा यस्तो किसिमका विषयवस्तुहरूलाई राखेको देखियो। अनि अर्को चाहिँ कस्तो विषयमा कार्यान्वयन नजानु पूर्व सहमति लिनुपर्ने, कस्तोमा लिनु नपर्ने भनेर विषय क्षेत्रहरू अनि विशेष सवालहरू यकिन गरेको देखियो। जस्तो उदाहरणको लागि जस्तो अहिलेको वर्ष धेरैवटाले सवारी साधन खरिद नगर्ने भनेर लेखेको जस्तो लेखेको देखियो। यो सकेसम्म भएसम्म सवारी साधन खरिद नगर्ने भनेर लेख्ने चाहिँ सङ्घ सरकार र प्राय सबै प्रदेश सरकारहरूको अवस्था देखियो। अनि त्यस्तोको लागि अब खरिद गर्नु नै पर्यो भनेदेखि त्यसलाई चाहिँ कसरी खरिदको प्रक्रिया अगाडि बढाउनुपर्छ भनेर त्यसलाई नियन्त्रणका थप प्रावधानहरू राखेको देखियो। यस्तो किसिमका कुराहरू कार्यान्वयनमा राखेका विषयले रहँदो रहेछ। अनि यस्तै गरी खरिदलाई प्रभाव पार्ने अर्को विषय चाहिँ कार्यक्रम संशोधनसँग सम्बन्धित भएर त्यहाँभित्र लेखिएका विषयले पनि खरिद प्रक्रियालाई प्रभाव पार्ने देखियो। जस्तो उदाहरणको लागि अब बजेटको आकार र कार्यक्रमको लक्ष्य, त्यो दुईटाको बिचमा बजेट आउँदा तालमेल हुनुपर्ने हुन्छ, तर त्यस्तो चाहिँ हाम्रो बजेट बनाउने अभ्यास राम्रो नभएको हुँदा यस्तो तालमेल भएको नभएको पनि हुनसक्छ र नभएको अवस्था देखिन्छ। अहिले कहिलेकाहीँ हामीले तालमेल नै भयो भने पनि पछिल्लो प्राथमिकता अथवा पछिल्लो विषयवस्तुमा आएको परिवर्तनका कारणले पनि संशोधन गर्नुपर्ने हुनसक्छ। हो, यस्तो संशोधन गर्नुपर्ने विषयमा कस्तोमा संशोधन हुन सक्छ, कस्तोमा संशोधन हुन सक्दैन, त्यसको सीमाङ्कन चाहिँ प्राय सबै मार्गदर्शनहरूमा गरेको देखियो। सबैको मार्गदर्शनमा यो देखियो। अनि समयको पालनको विषय देखियो। अब पालनको विषय चाहिँ समय चाहिँ पालन भएको अब व्यवहारमा देखिएको छैन, तर यो समयभित्र खरिद योजना बनाइसक्नुपर्छ, यो समयभित्र ठेक्कापट्टा व्यवस्थापन गरिसक्नुपर्छ, सम्भव भएसम्म भुक्तानी कार्यहरू यो समयमा गरिसक्नुपर्छ भनेर यस्ता कुराहरूलाई सबैले आफ्नो हिसाबले समय चाहिँ को पालनको विषयलाई उठान गरेको देखियो। अनि आर्थिक दायित्वको विषय चाहिँ विभिन्न ठाउँहरूमा राखेको देखियो। यो आर्थिक दायित्वसँग सम्बन्धित विषयले खरिदको कामलाई प्रत्यक्ष रूपमा प्रभाव पार्छ। जस्तो बहुवर्षीय ठेक्का व्यवस्थापन मात्रै नभएर अनि जस्तो अनगोइङ यो खरिद प्रक्रियासँग सम्बन्धित पनि कस्तो अवस्थामा कसरी दायित्व सिर्जना हुने, कति समयमा दायित्व सिर्जना हुने, अर्को वर्ष दायित्व जाने कि नजाने, अनि त्यो काम गर्दाखेरि चाहिँ अब यो स्रोतलाई चाहिँ प्रायोरिटाइज गर्दाखेरि त्यो प्रायोरिटाइजको अवस्था कस्तो हो भनेर यसरी विभिन्न किसिमका प्रावधानहरूमा अलिकति मूलभूत रूपमा सँगै जस्तो सबैको कपी भएको देखिन्छ र प्रदेश तहहरूको चाहिँ अलिकति थोरै अन्तर देखिन्छ। स्थानीय तहकोमा अझै धेरै त्यो नीति कार्यक्रमहरूलाई हेर्दाखेरि धेरै अन्तर देखिन्छ, किनभने स्थानीय तहहरू विशेष गरी यो यस्तो हुनुको कारण चाहिँ र प्रायोरिटी अनुसार यसरी दायित्व व्यवस्थापन यसरी गर्छौँ भनेर भनेको कारण चाहिँ दुईटा होला जस्तो देखियो। एउटा आन्तरिक स्रोतको पूर्वानुमान गर्ने विधि र त्यसअनुसारको आन्तरिक स्रोत प्राप्तिको बिचमा तालमेल नमिल्न सक्ने सम्भावनाको कारणले हुन सक्ने देखियो। अर्को चाहिँ स्थानीय सरकारहरूको वित्तीय स्रोतको अब आफूले भर पर्नुपर्ने भार मूलत सङ्घ सरकार नै देखियो र अथवा माथिल्लो तहको सरकार देखियो। त्यो चाहिँ अनुदानमा आधारित हुने भयो। त्यो अनुदानमा आधारित हुँदाखेरि अनुदान प्रवाहको अथवा स्रोत बाँडफाँडबाट प्राप्त हुने स्रोतको प्रवाहको कारणले पनि यस्तो अलिकति फरक देखिएको हो कि जस्तो लाग्यो। त्यो चाहिँ मेरो व्यक्तिगत अनुभूति पनि यो सबै धेरैको हेर्दाखेरि यस्तो देखियो। अनि अर्को के देखियो भने गुणस्तर कायम गर्न र नतिजामूलक कार्यान्वयनको नियन्त्रण गर्नका लागि चाहिँ यस्ता प्रावधानहरू मार्गदर्शनमा अलि धेरै राखिएको देखियो। जस्तो अब होर्डिङ बोर्ड राख्नुपर्छ भन्ने जस्तो कुरा, अनि त्यस्तै गरी चाहिँ विभिन्न किसिमले मोनिटरिङ अथवा कन्ट्रोल फिचर्सहरू राख्ने कुराहरू चाहिँ यस्तो देखियो। त्यसकारण खरिद प्रभावी मुख्य विषयवस्तुहरू यो बजेट कार्यक्रममा हेर्दाखेरि यस्ता विषयहरू देखिन्छन् र अन्तिममा मैले पारदर्शिता जवाफदेहिताको विषयलाई राखेँ। अब मैले यहाँ छोटो गर्नका लागि मैले केही उदाहरणहरू राख्न चाहेँ। अब जस्तो सङ्घ सरकारकै बजेटको कार्यक्रममा हेर्ने हो भनेदेखि मैले यहाँ चाहिँ अब कुनै आर्थिक वर्षको बिचमा नयाँ कार्यक्रम आयोजना सञ्चालन गर्न प्राप्त गर्नुहुन्छ होइन। अनि त्यसपछि बजेट कार्यक्रममा नपरेको विषय कार्यान्वयन प्रक्रिया अगाडि बढ्दैन भनेर एकदम स्ट्रेट भाषामा त्यसरी लेखिएकोले यसले कार्यान्वयन प्रक्रिया र खरिदलाई अगाडि जान्छ। अनि त्यस्तै गरी चाहिँ थप आर्थिक दायित्व सिर्जना हुँदैन। त्यस्तो सिर्जना हुने अवस्था भयो भनेदेखि पहिले अर्थ मन्त्रालयबाट चाहिँ यो अर्थ मन्त्रालयबाट आर्थिक दायित्वको स्रोतहीनताको विषय लिनुपर्छ भन्ने हो। यदि त्यस्तो भएन भनेदेखि चाहिँ यसलाई चाहिँ उत्तरदायित्व ऐन अनुसार हुने बेहोरा भनेको यो चाहिँ अस्वीकार्य कार्य हुँदैन है, यस्तो चाहिँ स्वीकार्य कार्य हुँदैन भनेर फेरि रिइन्फोर्स गरेको जस्तो देखिन्छ। त्यसकारण मार्गदर्शनका यी दुईटा कुराले के देखिन्छ भने मार्गदर्शन भनेको विद्यमान कानुनहरूलाई परिपालन गराउनका लागि थप इन्फोर्स गरेको विषय देखिन्छ। अब योभन्दा पछाडि मैले देखाउन खोजेको केही विषयहरू चाहिँ लिमिट गर्न खोजेको विषय देखिन्छ। जस्तो उदाहरणको लागि लिमिट गर्न खोजेको बजेट विनियोजित बजेटभन्दा बढी रकमको र अर्को आर्थिक वर्षमा दायित्व पर्ने गरी खरिद कार्य गर्नुपर्ने भएमा भनेपछि यो चाहिँ भएमा भनेपछि त यसमा चाहिँ हामीले अझै बजेट प्रक्रिया अथवा बजेटमा यी कुराहरू निश्चित भइसकेका छैनन् नि भन्ने अर्थ देखिन्छ। त्यसैले त्यस्तोमा पहिला सहमति दिने अनि त्यसपछि यदि पछि दायित्व सिर्जना हुने यो बजेटको सीमाभन्दा बाहिर गएर काम गर्नुपर्नेछ भने, विनियोजनको सीमाभन्दा बाहिर गएर काम गर्नुपर्नेछ भने ओपन गराउन खोजे जस्तो देखिन्छ। यस्ता विभिन्न ठाउँहरूमा यस्ता प्रावधानहरू देखिन्छ। यो प्राय सबै तहका सरकारहरूको, अब स्थानीय सरकारको बारेमा होइन, तर संघ र प्रदेशको प्राय सबैकोमा एउटै देखिन्छ। अनि त्यस्तै गरेर चाहिँ एउटा अहिले चालु वर्षमा हामीले एकदमै ध्यान दिनुपर्ने एउटा मेजर कुरा देखिएको भएर पनि मैले यसलाई हाइलाइट गर्न खोजेको के भने बहुवर्षीय योजनामा ठेक्कामा गएका आयोजनाहरू र हामीले ठुला पूर्वाधारहरू जसको लागत 5 करोडभन्दा माथि छ तिनीहरूको हकमा चाहिँ नयाँ ठेक्का व्यवस्थापन गर्दाखेरि कम्तीमा 5 वर्ष निर्माण व्यवसायीले नै मर्मत गर्ने व्यवस्था मिलाउनु पर्नेछ भनेर लेखिएको अहिलेको वर्षकोमा यो देखिन्छ। अब यसले कहाँनिर प्रभाव पार्यो त, कहाँनिर यस्ता साना कुराहरूले कहाँनिर प्रभाव पार्छन् त भनेर भन्ने विषय हुन्छ। यदि हामीले अहिले 5 करोडभन्दा माथिको ठेक्कापट्टा आह्वान गर्न लागेका छौँ भनेदेखि हामीले त्यसको डिएलपी पिरियड कति राख्छौँ भने डिएलपी पिरियड चाहिँ अब यस्तोमा फ्ल्याटली 12 महिना भनेर 12 महिना मात्रैले पुग्ला त नपुग्न सक्ने सम्भावना भयो। नपुग्न सक्ने सम्भावना मात्रै होइन, नपुग्ने नै देखियो होला। अथवा डिएलपी पिरियड, डिएलपी त्रुटि सच्याउने अवधिभन्दा बाहेक यदि त्यसले नै त्रुटि सच्याउने अवधि पुग्छ भनेदेखि त्योभन्दा बाहेक बाँकी 5 वर्षको लागि धरौटी वा जमानत वा नियन्त्रण गर्ने अर्को टुल्स आवश्यक पर्ने भयो। जस्तो त्रुटि सच्याउने अवधि त्यही अवधिभित्रै पर्न सक्ला। अब यसका लागि चाहिँ एडिसनल हामीले मेजर के अपनाउँछौँ भन्ने विषय आवश्यक पर्दछ। त्यसकारण यो विषय भनेको अब अहिले हामीले 5 करोडभन्दा माथिका पूर्वाधार आयोजनाहरू ठेक्कापट्टा व्यवस्थापन गर्दाखेरि कम्तीमा 5 वर्षसम्म व्यवसायीले नै मर्मत सम्भार गराउनुपर्छ भनेर अहिले खरिद ऐन र नियमावलीमा त व्यवस्था भइसकेको भएको स्ट्रेट भाषामा, सिधा भाषामा भइसकेको छैन। यसमा चाहिँ विभिन्न किसिमका खरिदका विधिहरू छन्। त्यो विधिमध्ये कुन चाहिँ विधि छनौट गर्ने, त्यो छनौट गरेको विधि मध्येबाट अनि हामीले त्यो विधिको हिसाबले चाहिँ अभ्यासमा मात्रै आधारित छ भनेपछि यसले चाहिँ सबै 5 करोडभन्दा माथिकोलाई समेट्ने भयो। त्यसो भए यो 5 करोडभन्दा माथिको सबैलाई समेट्दाखेरि हामीले कस्ता कस्ता विषयहरू चाहिँ एडिसनल्ली कन्ट्रोल फिचरको रूपमा अथवा नियन्त्रण प्रबन्धको रूपमा राख्नुपर्छ। काम गराउनका लागि के, काम गराउनेका लागि के इन्सेन्टिभ, काम गराउनेका लागि चाहिँ अब यसमा विभिन्न पक्षहरू पर्छन्। यसमा पर्ने पक्षमध्ये मूलत 4वटा पक्ष चाहिँ यसले इन्डिकेट गर्छ। पहिलो, विवरण तयारी अथवा हामीले रिक्वायरमेन्टहरू तयार गर्दाखेरि यसको मर्मत सम्भारको विषय पनि हाम्रो रिक्वायरमेन्टमा अथवा बोलपत्र कागजातमा हामीले त्यसलाई इन्डोर्स अथवा त्यसलाई समावेश गर्नुपर्छ पहिलो। दोस्रो, यही कारणले गर्दा लागत, सम्भावित लागत कति हुन सक्छ भन्ने लागतमा प्रभाव हुन्छ। तेस्रो, काम सम्पन्न गरिसकेपछि त्यो काम सम्पन्न गरेपछि अर्को अवधिसम्म मर्मत सम्भार भएको हुन्छ भन्ने सुनिश्चित गराउनका लागि हामीले व्यवसायीलाई के कस्तो तरिकाले जिम्मेवार बनाउँछौँ त्यसको प्रावधान आवश्यक पर्छ। त्यसको लागि चाहिँ क्वालिटी इन्डिकेटर्सहरू आवश्यक पर्छ। चौथो, यदि त्यस्तो नभएमा, परिपालन नभएमा, त्यस्तो अवस्थामा, परिपालन नभएको अवस्थामा, त्यस्तो अवस्थामा त्यसलाई इन्फोर्स कसरी गरिन्छ, बाध्य कसरी गराइन्छ, त्यसका लागि बाध्य गराउनको लागि हामीले जमानत राख्ने हो कि, सुरक्षा भनेको धरौटी राख्ने हो कि, अथवा अरू के के चाहिँ हामीले नियन्त्रणका टुल्सहरू प्रयोग गर्छौँ, त्यस्तो कुराहरू आवश्यक पर्छ। हो, यस्तो विषय भनेको मार्गदर्शनले एड गर्यो, निर्माणको कामलाई अथवा खरिदको कामलाई प्रभावित गर्यो। त्यसैले भोलि पछिल्लो चरणमा अडिटरले अथवा नागरिकले अथवा भोलि ओभरसाइट एजेन्सीहरूले हेर्ने विषय यस्ता विषयहरू पनि त्यो हेर्ने दायराभित्र पर्छ। मार्गदर्शनमा यस्ता कुराहरूले, मार्गदर्शनका यस्ता विषयहरूले नतिजालाई पनि इन्हान्स गर्छ। यो कुरा चाहिँ पक्कै पनि नतिजालाई इन्हान्स गराउन खोजेको हो नि त, किनभने हामीले पूर्वाधारहरू निर्माण गऱ्यौँ, तर निर्माण गरिसकेपछि त्यसको चाहिँ केही समयपछि नै उपयोग योग्य भएनन् भनेपछि उपयोग योग्य अलिकति कमसे कम एउटा निश्चित समयसम्म त उपयोग योग्य हुनुपर्छ र उही गुणस्तरमा उपयोग योग्य हुनुपर्छ भनेर सुनिश्चित गराउनलाई गरिएको यो सुधारात्मक काम हो नि त। हो, यस्तो सुधारात्मक काम र त्यो सुधारात्मक कामका कारणले ठेक्का प्रणालीमा अथवा खरिद प्रणालीमा प्रक्रियागत व्यवस्थापनमा र कार्यान्वयन व्यवस्थापनमा अनि त्यसपछि पछिल्लो चरणमा उपयोग व्यवस्थापनमा, यो तिनवटा चरणमा यसरी मार्गदर्शनले फरक पर्छ भन्ने मैले यहाँ उदाहरण दिएँ। यस्ता उदाहरणहरू अलि धेरै हुन्छन्। अनि यस्तै गरी अरू केही उदाहरणहरू हेरौँ। अरू केही उदाहरणहरू हेर्दा मैले यसलाई एउटालाई चाहिँ सबैकोमा एकै किसिमको भएको हुँदा मैले एउटा कुनै एउटा प्रदेशकोलाई यसलाई चाहिँ मैले जस्ता तस्तै कपी गरेको छु। त्यो कपी गरेको विषयलाई यहाँनिरबाट हेर्दाखेरि कार्यान्वयन गर्दा कसरी स्वीकृत गर्नुपर्छ, कार्यान्वयन कसरी गर्नुपर्छ, समयावधि कुन कुन समयावधिमा कसरी कसरी गर्नुपर्छ भन्ने विषयहरू सबैलाई र अनि त्यसका लागि इसेन्सियल डकुमेन्ट्सहरू कस्ता हुन्छन् भन्ने कुराहरू सबै राखिएको छ। यो केन्द्रदेखि सबैमा एकै किसिमको छ र अब यसले चाहिँ नछुटाउनुहोस् है भन्ने कुरा देखिएको छ। यी कानुनहरू चाहिँ परिपालन गर्नुहोस् है भन्ने कुरा देखिएको छ। अब यस्तै गरी लिमिट गर्ने विभिन्न विषयहरू हुन्छन्, जस्तो अहिले मैले यो चाहिँ कपी गरेको लुम्बिनी प्रदेश सरकारको मार्गदर्शनबाट हो। लुम्बिनी प्रदेश सरकारले सरकारको स्रोतको चापमा यहाँनिर चाहिँ कारण पनि देखाएको रहेछ, अरूको भन्दा मैले क्वाइट भिन्न कुराहरू मात्रै चाहिँ क्वाइट भिन्न भिन्न कुराहरू मात्रै चाहिँ यहाँनिर उल्लेख गरेको। प्रदेश सरकारको स्रोतमा देखा परेको चापका कारणले गर्दाखेरि 5 लाख वा सोभन्दा बढी स्वीकृत सबै कार्यक्रमहरू प्याकेजिङ गरी अनिवार्य रूपमा प्रतिस्पर्धा गराएर, सार्वजनिक प्रतिस्पर्धा गराएर मात्र कार्यान्वयन गर्नुहोला भनेपछि यहाँनिर के भनेको छ भने 5 लाख वा सोभन्दा बढीको स्वीकृत सबै कार्यक्रमहरू, स्वीकृत सबै कार्यक्रम भनेको स्वीकृत निर्माण काम मात्रै होइन, स्वीकृत सबै कार्यक्रमहरू चाहिँ प्रतिस्पर्धाबाटै हामीले काम गराउँछौँ र हामी असल सुशासनको अभ्यासमा जान्छौँ भनेर यो सरकारले यसरी प्रतिबद्धता गरेको देखिन्छ। यस्तो हुँदो रहेछ। यो भनेको एडिसनल व्यवस्थापन भयो। अब यस्तै गरेर चाहिँ अर्को अब थोरै मैले यहाँ चाहिँ सबै प्रदेशहरूमा भएकोमा सवारी साधन खरिद गरिँदैन। सवारी साधन खरिदका लागि गरिएको व्यवस्था यदि बजेट व्यवस्था भएको अवस्थामा पनि मन्त्रालयको पूर्व सहमति लिएर मात्रै खरिद गर्नुपर्छ र त्यसरी खरिद गरिएको विषय खरिद गर्नु पर्दाखेरि पनि इलेक्ट्रिक भेहिकल्सहरू खरिद गर्ने प्रबन्ध गर्नुपर्छ भनेर प्राय धेरैवटाले यो लेखेको देखिन्छ। अनि त्यस्तै गरेर चाहिँ स्रोत सुनिश्चित नभइकन कार्यक्रम संशोधन गरिँदैन, यस्तो यस्तो विषयहरू पनि सबैमा भएको देखिन्छ स्रोतको सन्दर्भमा। अनि अब यहाँ चाहिँ खरिद ऐन नियम र अनि आफ्ना विषयवस्तुहरूलाई उल्लेख गरेको देखिन्छ सबैले। र त्यसको साथमा मैले यहाँ एकदम हाइलाइट गरेको विभिन्न किसिमका सबैले चाहिँ मापदण्ड हरेकको लागि चाहिँ हरेक क्षेत्र अनुसारको स्ट्यान्डर्डलाई पालन गरेर काम गर्नुपर्छ भनेर यस्ता यस्ता विषयहरू थप भएको देखिन्छ। यस्तो अवस्थामा यदि कसैले अब यहाँनिर भएकोमा यो मापदण्ड अरू विषयलाई मैले छोडेर मापदण्डलाई मात्रै गरेँ, अब मापदण्ड अनिवार्य रूपमा मन्त्रालयको सहमतिले स्वीकृत गर्ने भनेपछि हामीले काम गर्दाखेरि यदि त्यस्ता मापदण्डहरू भनेर इन्डिकेट गरिएका छन् भने त्यो इन्डिकेट गरिएको यो मापदण्ड चाहिँ अनिवार्य रूपमा बनाएर मात्रै त्यो कार्यान्वयन गर्नुपर्छ। यदि मापदण्ड नबनाइकन कार्यान्वयन गरियो भनेदेखि त्यो चाहिँ त्रुटिपूर्ण हुन्छ। यसरी हामीलाई कानुनले सीमाङ्कन गर्छ, सीमाङ्कृत गर्छ। अब यस्तै गरेर हामीले बजेट विनियोजन भएको रकममध्ये एकपटक ठेक्का बन्दोबस्त भइसकेपछि बचत गरेको रकम चाहिँ अब धेरैवटा यो पाइँदैन भन्ने आर्थिक कानुनले त थियो, यो पनि अलिक दिक्क लागेर होला सायद मैले यहाँ 3वटा प्रदेशहरूकोमा त्यो लगाउन पाइने छैन भनेर शब्द नै सबैकोमा अलिकति थोरै ल्याङ्ग्वेज फरक भए पनि एउटै कुरा चाहिँ क्लियरली मेन्सन गरेर सबैलाई सम्झाएको देखिन्छ। यस्तो विषयले के हुन्छ भने आर्थिक कार्यविधिसँग सम्बन्धित अन्य कानुनहरूमा र अन्य विषयगत कानुनहरूमा भएका विषयवस्तुहरूलाई मार्गदर्शनको माध्यमबाट स्मरण गराएको देखिन्छ।
खरिदमा यसरी प्रभाव पर्छ। अब म आफै पनि मध्य प्रदेशमा काम गरेर आएको र त्यो सन्दर्भमा हेर्दाखेरि मध्य प्रदेशमा चाहिँ अब जस्तो उपभोक्ता समितिसँग देखिएका विकृत र खुल्ला अलिकति प्रतिस्पर्धी व्यवस्था अनुसार काम अगाडि बढाइन्छ भन्ने हिसाबले दुईवटा कुराहरू चाहिँ सरकारको नीति कार्यक्रम र बजेट कार्यक्रममा समावेश भएको देखिन्छ। सार्वजनिक निर्माणका कार्यहरू, अब यहाँ चाहिँ सबै प्रकारका भनिएको छैन, अघि लुम्बिनीमा के भनिएको छ भने सबै प्रकारका कार्यक्रमहरू, यहाँ चाहिँ निर्माणका कार्यहरू गर्दा खुल्ला एवं प्रतिस्पर्धी खरिद विधि अनुसार गर्न भनेर भनिएको छ। अनि त्यस्तै गरेर खुल्ला एवं प्रतिस्पर्धी विधिभित्र यो चाहिँ अलिकति वित्तीय संहिताको कुरालाई पनि इन्डिकेट गरेर वित्तीय संहितालाई अलिकति जोड दिनका लागि र सहज गराउनका लागि चाहिँ बढी प्राथमिकता दिएको अवस्था देखिन्छ। अब नागरिकप्रतिको यो अपनत्व र स्वामित्वप्रति चाहिँ नागरिक नेतृत्व सहजीकरण संयन्त्र परिचालन गरेर कन्ट्रोल फिचर निर्माण गर्दा खुल्ला विधिबाट गर्ने, नियन्त्रण के अरे परिचालन गर्दाखेरि चाहिँ सहजीकरण संयन्त्र भनेको वाचडग अथवा नागरिक सिभिक मोनिटरिङ मेकानिजमहरूलाई एक्टिभ गर्न खोजेको देखिन्छ। यसरी विभिन्न किसिमका प्रावधानहरूले थप प्रावधानहरू चाहिँ आकर्षित गर्छ। हामीले जहिले पनि खरिदमा यस्तो कुराहरूलाई ध्यान दिनुपर्छ, यसरी कानुन योग्य हुन्छ। अब यसको जिस्टमा के हो भने यो जिस्टमा चाहिँ नियन्त्रण गर्न खोजेको, नियन्त्रणको सकारात्मक अर्थको रूपमा लिनुपर्छ। नियन्त्रण भन्ने शब्द देख्दा नकारात्मक जस्तो देखिन्छ, तर यो शब्द चाहिँ सकारात्मक हो। यसको दुईवटा पार्टहरू हुन्छन्, एउटा नतिजा नियन्त्रण हो, नतिजा प्राप्त गर्न खोजेको देखिन्छ तर त्यो खोजेकोमा व्यवहार योग्य भयो कि भएन, रूपान्तरण गर्न सकियो सकेन, प्रश्न त्यतातिर हो। अनि दोस्रो चाहिँ के हो भने बजेट नियन्त्रण, किनभने सरकारले जहिले पनि घाटा बजेट बनाएको हुन्छ र अनि स्रोतहरूलाई चाहिँ फेरि दुईटा कारणले स्रोतहरू नपुग्न पनि सक्छ एउटा कारण, अर्को कारण चाहिँ स्रोतहरूको खर्च उचित तरिकाले नभएको पनि हुनसक्छ अथवा नगर्न सक्ने नगर्ने अभ्यास पनि हुनसक्छ। यसकारण यो नियन्त्रणको अभ्यास हो। मैले यति एउटा विषय उठान गरेर अब हामीलाई यो खर्च गर्दाखेरि हाम्रो यो मार्गदर्शनका कारणले अथवा यस्ता विषयवस्तुहरूले हामीलाई के कस्तो सहजता दिन्छ, के कस्तो सहजता दिँदैन, के कस्तो सहजता दिएन, के कस्ता कठिनाइहरू हुन्छन् भन्ने कुरा अभ्यासमा आधारित हामीले अब चर्चा गरौँ। त्यो चर्चा गर्ने क्रममा म सबैभन्दा पहिले आजको अब्जर्भर प्यानलिस्ट सर म्यामहरूलाई म आफ्नो अब्जर्भेसन राखिदिनका लागि म अनुरोध गर्छु। सबभन्दा पहिले मैले सुरज भुजेल सरलाई अनुरोध गर्छु। त्योभन्दा पहिला मैले पुरुषोत्तम सर यहाँ सहभागी हुनुहुन्छ, यदि हुनुहुन्छ भने म हजुरलाई परिचयको लागि अनुरोध गर्छु। जिरी नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत पुरुषोत्तम सापकोटा सर सहभागी हुनुभएछ। पुरुषोत्तम सापकोटा सर, हजुरले आफ्नो परिचय राखिदिनुहोस् न। उहाँ जिरी नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ र अनि हामीले जिरी नगरपालिकालाई यहाँ आमन्त्रण गरेको चाहिँ के भने अब कार्यान्वयनको सन्दर्भमा छुट्टै मार्गदर्शन त छैन, तर कार्यान्वयनका क्रममा चाहिँ नगरपालिकाहरूले आफूले स्वस्फूर्त रूपमा आन्तरिक नियन्त्रणको प्रयासहरू बजेटको मार्गदर्शन, बजेट नीति र बजेट वक्तव्यमा राखेर निकै नै प्रयास गरेको छ। सो सन्दर्भमा हामीले सरलाई प्यानलिस्टको रूपमा आमन्त्रण गरेका छौँ। पुरुषोत्तम सर, आफ्नो परिचयको लागि मैले अनुरोध गरेँ।
नमस्कार हजुर, म पुरुषोत्तम सापकोटा, प्रमुख प्रशासनिक अधिकृत, जिरी नगरपालिका।
हस्, धन्यवाद सर। अहिले म हजुरको कुरा सुन्छौँ र अब म सुरज भुजेल सर सबभन्दा पहिले आफ्नो अब्जर्भेसन र अनि त्यसपछि यो हामीले मार्गदर्शन हामीले कार्यान्वयन गर्दाखेरि खरिदसँग सम्म केन्द्रित भएर, अरू विषयलाई केन्द्रित हुन पर्दैन, खरिदसँग केन्द्रित भएर थाहा नगरपालिकामा यहाँको अनुभूति हामीहरू बिचमा राखिदिनुहोस् न।
हुन्छ सर, धन्यवाद सर। खास गरेर सरले जुन प्रेजेन्ट गर्नुभयो यो एकदमै हामीहरूको लागि सिकाइको एउटा आधार पनि बनेको जस्तो देखिएँ मैले सरसर्ती हेर्दाखेरि। हामी स्थानीय तहहरूमा कार्यान्वयन गर्दा, बजेट कार्यान्वयन गर्दा अर्थात् बजेट बनाउँदाखेरि त्यो चरणहरूमा हामी बजेट बनाउने जति मेहनत गर्छौँ अथवा त्यो छलफल गर्छौँ, यो कार्यान्वयनको अर्थात् यो मार्गदर्शनको पार्टमा चाहिँ हामीलाई कमजोर नै हो झन् भन्ने फिल पनि भयो। हजुरको अहिलेको प्रेजेन्टेसन सुन्दाखेरि पनि त्यो अनुभव भयो। र अहिले हामी लगभग स्थानीय तहहरू बजेट बनाइराख्ने अथवा सङ्घदेखि नै यो अभ्यास हुँदै आएको, अहिले स्थानीय तहहरू लगभग वडा तहमा योजना तर्जुमा गर्ने पिरियडमा छौँ हामी, अर्थात् हामी चौथो चरणमा हामी हिँडिरहेका छौँ। पूर्व तयारीदेखि लिएर स्रोत अनुमान, टोल बस्तीसँगै अब हामी यो जेठ 15 गतेसम्म चाहिँ लगभग हामी बजेट बनाउने र वडामा प्राथमिकरण गर्ने यो चरणमा छौँ। र अहिले सरसर्ती भन्दाखेरि अब यो सबै हेर्दा मार्गदर्शनमा चाहिँ हामीले अथवा यो खर्चको कुराहरूमा चाहिँ एकदमै कमजोर जस्तो लाग्यो। र हाम्रो अभ्यास पनि त्यस्तै हो, जसरी बजेट बनाउनको लागि चाहिँ यो क्राइटेरियामा बनाउनु, यति लाखसम्मको बजेट बनाउनु र यस्ता योजनाहरू वडा स्तरीय हुन्छन्, यति चाहिँ नगर स्तरीय योजना हुन्छन्, यति लागतको भनेर हामीले एउटा क्याटेगोरी बनाएर वडा र बस्तीसम्म चाहिँ त्यो छलफल चलाउँछौँ। तर मार्गदर्शनमा चाहिँ हामीले अब त्यसलाई कसरी खर्च गर्ने, यो खरिद प्रक्रिया उपभोक्ता मार्फत गर्ने हो कि अथवा कुनै चाहिँ व्यवसायी मार्फत गर्ने हो कि अथवा बोलपत्र आह्वानबाट गर्ने हो कि, यी कुराहरूलाई चाहिँ हामीले त्यति ख्याल गरेका होइन रहेछौँ र हामीले त्यो अभ्यासमा त्यति पनि गरेका छैनौँ, कमजोर नै छौँ। र अर्को चाहिँ हामीले कतिपय कुरा चाहिँ वार्षिक खरिद योजना बनाउने कुराहरू हुन्छ, त्यो कुराहरूमा नि यी सबै कुरालाई चाहिँ एड्रेस चाहिँ कम गरेको जस्तो लाग्यो। र सरस्वती हामी सबैले हेर्दाखेरि यसलाई चाहिँ अब जसरी चाहिँ सङ्घ र प्रदेशको चाहिँ पहिलो चलानी नम्बर नै मार्गदर्शन हुन्छ भनेर हामीले यहाँ हेऱ्यौँ। र मैले सरले प्रेजेन्ट गर्दै गर्दाखेरि केही केही चाहिँ यसो अनलाइनतिर पनि हेरेँ। त्यसो हुँदाखेरि हामीले चाहिँ यो कुरालाई चाहिँ बहुत ध्यान दियौँ भने हामी यो लेखा परीक्षणको कुरामा पनि सफल हुन सक्ने रहेछौँ, योजना कार्यान्वयनको कुरामा पनि सफल हुन सक्ने रहेछौँ। र अर्को चाहिँ हामीले यो शाखा महाशाखाबाट हुने अरू कार्यक्रमहरू, सार्वजनिक निर्माण बाहेकका कार्यक्रमहरूलाई पनि थप व्यवस्थित गर्न सकिने रहेछ भन्ने चाहिँ मेरो लगभग त्यस्तो कुरा चाहिँ लाग्यो सर।
अब सुरज सरकोमा मैले तिनवटा कुरा थपौँ है सर।
हुन्छ।
सरहरूको पालिकाले 5-6 वर्ष अगाडिदेखि नै 10 लाखभन्दा माथिको काम उपभोक्ता समितिबाट गर्नुहुन्न होइन त?
हजुर हजुर। अहिले त्यसो चाहिँ गरेका छौँ सर, तर कतिपय चाहिँ कठिनाइ हुँदो रहेछ सर। त्यो कुराहरूलाई गर्दाखेरि त्यसमा चाहिँ उपभोक्तासँग गर्दै नगर्ने होइन कि उपभोक्तासँग गर्दा पनि त्यो चाहिँ हेभी इक्विपमेन्ट प्रयोग गर्न नपरेका योजनाहरूमा चाहिँ ठुला योजनाहरू पनि लगभग पर्न सक्ने रहेछन्। त्यो चाहिँ हामीले काम यो कार्यान्वयन गर्दै जाँदाखेरि त्यो चाहिँ फिल भएको छ सर।
त्यो फिल भएको छ। त्यसलाई चाहिँ दुईवटा पार्ट छुट्याउनुहुन्छ। हेभी इक्विपमेन्ट नभएको अवस्थामा चाहिँ 10 लाखभन्दा माथिको पनि गर्नुहुन्छ, तर अरूमा चाहिँ 10 लाखसम्मका खुल्ला प्रतिस्पर्धामै त त्योभन्दा माथिको गर्नुहुन्छ होइन त? अनि यो चाहिँ नगरको आफ्नो नीति हो नि होइन त?
हजुर हजुर। यो चाहिँ नगरपालिकाले नै नगरसभाबाटै आफ्नो नीतिमा त्यसलाई राखेर त्यही अन्तर्गत चाहिँ कार्यान्वयन गर्दै गएको छ सर।
हो। अनि दोस्रो कुरा चाहिँ नगरपालिकाको क्षेत्रमा दर्ता भएका व्यवसायीलाई मात्रै टाढाबाट आएर काम गरेनन्, अनि नगर क्षेत्रमा मात्रै भएका र यतै काम गरेकाहरूलाई यहीँ प्रेजेन्स छन् भनेदेखि तिनीहरूलाई मात्रै व्यवसायमा आबद्ध गराउने पनि बिचमा नीति लिनुभएको थियो नगरपालिकामा होइन त?
नीति चाहिँ लिएको सर, त्यस्तो अहिले त्यो चाहिँ अलिक कठिनाइ पनि हुँदो रहेछ सर।
अनि अहिले छ कि छैन त्यो?
कतिपय कुरा चाहिँ खुल्ला प्रतिस्पर्धा गर्दाखेरि चाहिँ सबैतिरकोलाई लिन पर्ने पनि अवस्था सिर्जना हुने, त्यो कुराले गर्दा त्यति कार्यान्वयनमा चाहिँ अलिक असहज पनि देखियो सर कतिपय कुरामा चाहिँ।
अब यो दुईटा कुराले के देखिँदो रहेछ भने कुनै हामीले लिएको नीतिले असल अभ्यासलाई प्रमोट गर्दो रहेछ, कुनै नीतिले हामीलाई चाहिँ फेरि त्यसले चाहिँ नेगेटिभनेसमा पनि ल्याइआउँदो रहेछ, प्रतिस्पर्धालाई सङ्कुचन पनि गराउँदो रहेछ। त्यसकारण हामीले लर्निङ बाई डुइङ फेरि त्यस्ता नीतिहरूबाट ब्याक पनि भयौँ होइन त खरिदमा?
हजुर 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 हो सर।
हो, त्यस्तो हुन्छ। अनि तेस्रोमा चाहिँ अहिले थाहा नगरपालिकाले नागरिक परिचालन भनेको समुदायमा आधारित काम गर्नका लागि टोल विकास संस्था अथवा सामुदायिक संस्थाहरूलाई पनि परिचालन गर्नुहुन्छ नि होइन?
हजुर हजुर। टोल विकास संस्थालाई हामीले अलि अगाडिबाटै कार्यान्वयनमा लिएर आएका छौँ सर। अनि त्यो सँगसँगै अरू सामुदायिक संस्था भने चाहिँ हाम्रो केही केही सानो सानो बजार क्षेत्र पनि छ, त्यसमा चाहिँ बजारमा चाहिँ बजार व्यवस्थापन समिति भनेर टोल विकास संस्थाकै मोडलमा उनीहरू मार्फत पनि काम गरेका छौँ। त्यसमा चाहिँ विशेष त हाम्रो यो अब बिस्तारै सहरीकरण बढ्दै जाँदाखेरि फोहोर मैला व्यवस्थापनको कुरामा चाहिँ उहाँहरूको टोल विकास संस्था चाहिँ अलिक ग्रामीण क्षेत्रमा हुने र बजारलाई चाहिँ बजार व्यवस्थापन समिति भनेर कार्यान्वयनमा लिएर आएका छौँ। उनीहरूबाट चाहिँ फोहोर व्यवस्थापनमा निकै सहज भएको छ। जस्तो कि हामीले फोहोर व्यवस्थापनका कार्यहरू चाहिँ बजार क्षेत्रमा गर्दाखेरि उहाँहरूबाटै सबै त्यहाँको मान्छे राख्ने, उहाँहरूले सङ्कलन गर्ने मात्र हामीले चाहिँ गाडी पठाउँछौँ र हाम्रो सेग्रिगेसन हाउसहरू छन्, त्यहाँ फोहोर छान्नको लागि लिएर आउने, बेच्ने त्यहाँबाट, त्यसको लागि हामीले गाडी र सवारी साधन पठाउँछौँ, नत्र सबै काम चाहिँ त्यो बजार व्यवस्थापन समितिहरूले गर्छन्। अर्को चाहिँ टोल विकास संस्थाहरूले चाहिँ हाम्रो खानेपानीका योजनाहरूमा उहाँहरूले सहजीकरण गर्नुहुन्छ। खानेपानीको चाहिँ त्यहाँको मर्मत सम्भारका कुराहरू अनि त्यहाँको चाहिँ महसुल सङ्कलनका कुराहरू, मिटर रिडिङका कुराहरू उहाँहरूले कोअर्डिनेसन गर्नुहुन्छ र हामीले ती त्यहाँ काम गर्ने स्टाफहरू पनि त्यो टोल विकास संस्थामै बसेर काम गर्नुहुन्छ। एकातिर टोल विकास संस्थाको अरू काममा पनि सहयोग हुने भयो, अर्को चाहिँ हाम्रो नगरपालिकाबाट भएका सेवा प्रवाहमा पनि उहाँहरूले सहयोग सहयोग हुने भयो। अर्को चाहिँ हाम्रो नगरपालिकाबाट भएका सेवा प्रवाहमा पनि उहाँहरूले सहयोग गर्नुभएको छ। त्यो मोडलमा पनि काम गरेका छौँ।
हस्, ओके, हजुरलाई धेरै धेरै धन्यवाद। अब फेरि म अहिले दोस्रो चरणमा यो काम गर्दाखेरि चाहिँ कस्तो सिकाइ सबल सजिलो सहज भयो र कस्तो किसिमको चाहिँ कठिनाइ हुन्छ भन्ने अनुभव अहिले पछि फेरि म बिच मार्ने बेलामा हजुरको अनुभव सुन्नेछु। अब म यसपछि मैले हाम्रो लुम्बिनी सांस्कृतिक नगरपालिकाको प्रमुख प्रशासनिक अधिकृत तारा ज्ञवाली म्यामलाई यो मार्गदर्शन अहिले सुरज सरले पनि भन्नुभएको यस्ता कतिपय विषयवस्तुहरू मार्गदर्शनको रूपमा छुट्टै नभए पनि बजेट नीति, बजेट तर्जुमा गर्ने बजेट कार्यक्रमको बजेट वक्तव्यमा लेखिएका विषयहरू र आफ्ना नीति कार्यक्रममा लेखिएका विषयहरू मार्फत नियमन अथवा नियमित गर्नुभएको छ। यस्तै आफ्ना विचारहरू खरिदसँग सम्बन्धित भएर त्यस्ता प्रावधानहरूको बारेमा आफ्ना विचार राखिदिनका लागि म तारा ज्ञवाली म्यामलाई सादर अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ सर, अत्यन्तै प्रभावकारी। वास्तवमा हामीले यो कार्यान्वयन निर्देशिकालाई आफैले पढे भन्दा पनि अब हामीलाई चाहिँ मजाले बुझाउने गरी सरले फेरि प्रेजेन्ट गर्नुभएको छ, यसलाई रिकल पनि भएको छ। म हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले अघि आफ्नो अनुभव सेयर गर्दा भने जस्तै म प्रदेश सरकारमा पनि 3 वर्ष बसेर काम गरेँ र त्यहाँ चाहिँ खरिदका विभिन्न पाटासँग पनि म जोडिएर हेर्दाखेरि प्रदेश सरकार र सङ्घीय सरकारको लगभग मैले मोटामोटी खरिद प्रक्रिया र काम गराई अनि बजेट कार्यान्वयनको मार्गदर्शन लगायतका विषयहरू चाहिँ उस्तै उस्तै भएको र एउटै परिपाटीमा गएको पाएँ। र अहिले मेरो 6-7 महिनाको स्थानीय तहको भनौँ न स्थानीय सरकारको अनुभवलाई हेर्दाखेरि अलिकति स्थानीय सरकारहरूले चाहिँ हुन त स्थानीय सरकारहरू आफैमा कार्यपालिका र विधायिकाको पनि भूमिकामा रहने हुँदाखेरि चाहिँ कतिपय निर्णय प्रक्रियाहरूमा चाहिँ अलिकति फरक रहेको चाहिँ मैले अनुभूत गरेको छु। जस्तै खरिद प्रक्रियाकै विषयलाई पनि हामीले सार्वजनिक खरिद ऐन नियमावलीहरूकै आधारमा जानुपर्ने विषयमा पनि कार्यपालिकाले निर्णय गरेर, हुन त अब पालिकामा मैले अहिले काम गरिरहेको पालिकामा विगतमा हाम्रो भूपेन्द्र सर पनि कार्यरत रहनुहुन्थ्यो, उहाँकै कार्यकालमा धेरै के अरे नीति नियमहरू कानुनहरू बनेको पनि मैले पाएको छु। हाम्रोमा आन्तरिक नियन्त्रण प्रणाली पनि छ। त्यसै गरी अब हामीले बजेट कार्यान्वयनको चाहिँ मार्गदर्शनै भनेर नबनाए पनि हाम्रो चाहिँ बजेट कार्यान्वयन को त्यो समयको चाहिँ विनियोजन ऐन लगायतको आर्थिक ऐनहरू पनि छ, सबै छ। तथापि कतिपय कार्यान्वयन गर्ने सवालमा चाहिँ कार्यपालिकाले निर्णय गर्ने र अघि सरले उदाहरण दिनुभयो, हाम्रो थाहा नगरपालिकाको सरले पनि भन्नुभएको थियो, अलिकति यहाँ चाहिँ मैले देखेको अलि बढी चाहिँ उपभोक्ता समितिलाई प्रमोट गर्ने खालको कामहरू मैले यहाँ चाहिँ देखिरहेको छु। जस्तो ठेक्का प्रक्रियामा भन्दा अलिक सम्भव भए ठेक्का पनि अघि सरले भने जस्तै नजिकैका पालिकाहरूकै मान्छे अथवा स्थानीय चाहिँ ठेकदारलाई दिन पाए हुन्थ्यो, बोलपत्रदाता आफ्नै भए हुन्थ्यो भन्ने खालको, र त्यहाँभन्दा बढी चाहिँ उपभोक्ता समितिबाटै गर्ने खालको चाहिँ एउटा त्यो प्रचलन पनि अलि बढी देखिया छ। त्यो भनेको चाहिँ कार्यपालिकाले निर्णय गरेको छ र नगरसभाले त्यसलाई अनुमोदन गरेको छ। एउटा निर्णय चाहिँ के रहेछ भने कार्यपालिका र नगरसभाबाट पारित भएको निर्णयमा चाहिँ उपभोक्ता समितिले कुसमशान्तसम्म चाहिँ काम गर्ने, त्यसबाट गराउने, यदि त्यसो भएन भने बल्ल सेल्फ कोटेसनमा ठेक्कामा जाने भन्ने खालको पनि एउटा प्र्याक्टिस लुम्बिनीमा भइराखेको मैले त्यो पाएको छु। त्यसले अब अघि सरले भने जस्तै केही पक्षहरू के हुँदो रहेछ भने हरेक कुराका राम्रा र नराम्रा पाटाहरू छन्। उपभोक्ता समितिबाट बढी काम गराउँदाखेरि चाहिँ अब एउटा अपनत्वको भावना हुने, आम मान्छेहरूले चाहिँ हामीले काम गरेका छौँ भन्ने खालको चाहिँ विकास भएको छ। तर त्यसको अर्को ड्रब्याक के छ भने सबै कुरा उपभोक्ता समितिबाट गराउन खोज्दाखेरि हामीले चाहिँ खरिद प्रक्रियामा चाहिँ बोलपत्रको कुरालाई अलिकति स्याडोमा चाहिँ परेको मैले चाहिँ आफूले अहिले काम गर्दाखेरि महसुस गरेको छु। र ती सबैलाई चेन्ज गरेर एकैचोटि ट्र्याकमा ल्याउन अलिक गाह्रो हुने, तर बिस्तारै बुझाउँदै गर्दा अब अलिकति हाम्रो नेपालको कन्टेक्स्टमा अब म आफै पनि खरिद अनुदान कार्यालयमा बसेर सरसँग पनि काम गरेको आधारमा लोबिडको प्र्याक्टिस छ। लोबिड भइसकेपछि चाहिँ उसले जति गर्नुपर्ने कामभन्दा कम काम गर्छ र क्वालिटी लेस काम गर्छ भन्ने एउटा अनुमान, र उपभोक्ता समितिबाट गराउँदाखेरि म्याक्सिमम् युज अफ मनी हुन्छ र त्यसरी चाहिँ परिणाम पनि छिटो दिन सकिन्छ भन्ने खालको चाहिँ एउटा प्रचलन पनि भएको मैले त्यो पाएको छु। त्यसका राम्रा र नराम्रा दुवै पक्ष चाहिँ अहिले अनुभव भएको छ।
अर्को कुरा यो मार्गदर्शन भनेको वास्तवमा हामी लेखा उत्तरदायी अधिकृतको लागि त अत्यन्तै महत्त्वपूर्ण विषय हुँदै हो, यसलाई हामीले अप्ठ्यारो मान्नुपर्ने विषय होइन। तर स्थानीय सरकारको हकमा भन्दाखेरि चाहिँ कहिलेकाहीँ यो नआइदिए हुन्थ्यो भन्ने खालको उहाँहरूको मनोविज्ञान रहन्छ भन्ने मैले बुझेको छु। जस्तै मार्गदर्शन आउँदा यो सङ्घीय सरकारले वा प्रदेश सरकारले पठाउनका लागि पठाउँछ भन्ने कुरा, अथवा अडिटरले लेख्नका लागि लेख्छ, यो त हामी सरकारले गरेको निर्णय किन गलत हुन्थ्यो भन्ने खालको आशय। त्यसै गरी अब विभिन्न हाम्रा नियामक निकायहरू छन्, संवैधानिक निकायहरू छन्, त्यहाँ मुद्दा मामिला पर्ने क्रम पनि पालिकाहरूमा त्यसमा पनि अझै बढी तराई देश पालिकाहरूमा बढिरहन्छ। त्यो पनि मुद्दा हाल्नको लागि हालेको भन्ने खालको अलिकति चाहिँ कार्यपालिकाले निर्णय गरेपछि, नगरसभाले निर्णय गरेपछि त्यो भ्यालिड हुनुपर्छ भन्ने खालको चाहिँ स्थानीय जनप्रतिनिधिज्यूहरूको भनाइ मैले चाहिँ त्यो चाहिँ व्यवहार देखेको छु। अर्को चाहिँ सरले अघि भने नै स्रोत व्यवस्थापनका कुराहरू, बहुवर्षीय ठेक्का अनि म्याथअपका कुराहरूमा अलिक समस्या छ। जस्तो चाहिँ कार्यपालिकाले निर्णय गरेपछि नगरसभाले अनुमोदन गरेपछि भइहाल्छ नि भन्ने किसिमले समयमा गर्न सकिने काम पनि अब लिङ्गरिङ गर्ने अथवा चाहिँ त्यसलाई ढिलासुस्तीमै लैजाने खालको एउटा व्यवस्था छ भने अर्को चाहिँ प्राथमिकता क्रम चाहिँ बजेट निर्माणमा नभएको मैले आफैले चाहिँ यसो अगाडिको पनि हेर्दा देखेको छु। जस्तो हामीले P1 P2 भनेर प्रोजेक्ट ब्याङ्कको रूपमा लैजानु पर्ने हो, अहिले हामी पनि त्यही किसिमले प्र्याक्टिस गर्ने हो। आफूले सोचिँदाखेरि राम्रो सोचिराखेको हुन्छ, तर कार्यान्वयनमा जाँदाखेरि कस्तो हुन्छ भने अलिकति हाफाजारले चाहिँ कसको चाहिँ क्षेत्राधिकार बलियो हुने भन्ने किसिमले पनि बजेट राखिएको त्यो देखेको छु। अलिकति सुधार गर्नुपर्ने पक्षहरू स्थानीय क्षेत्रमा मैले बढी देखेको छु sir।
Okay, thank you ma'am. म फेरि अहिले पछि अन्तिममा छोटो फेरि यहाँ हजुरसँग आइपुग्छु र केही सहभागीहरूको अहिले प्रश्न भयो भने पनि हामीले कुरा गर्छौँ।
हजुर।
र अब म यसपछि मैले पुरुषोत्तम सरलाई लास्टमा भने, म अब भूपेन्द्र पाण्डे सर हजुरको भनाइको लागि साथ।
धन्यवाद सर। यहाँहरू सबैलाई फेरि पनि नमस्कार गर्न चाहन्छु र सरले चाहिँ यो वजेट कार्यान्वयन मार्गदर्शनको विषयमा धेरै कुराहरू चाहिँ प्रश्न पारिदिनु भएको छ र मैले सरसर्ती चाहिँ यो विषयमा चाहिँ बुझ्दै गर्दाखेरि बुझ्दाखेरि यो वजेट कार्यान्वयन मार्गदर्शन भनेको हाम्रा नीति, ऐन, नियम, कानुनहरूमा भएका कुराहरू यो पहिले नै चाहिँ एउटा मार्ग निर्देश गरेको छ, किनकि हाम्रो संविधानले, ऐनले र ऐनको मातहतमा बन्ने नियमावली र निर्देशिकाले नै यी कुराहरूलाई चाहिँ एउटा दिशानिर्देश गरेको हुन्छ। तथापि चाहिँ यो वजेट कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ ती कुराहरूलाई चाहिँ एक किसिमले फेरि पनि एउटा स्मरण, सरले भन्नुभयो जस्तै यसलाई पुनः स्मरण गराइदिने एउटा संयन्त्रको रूपमा चाहिँ मैले पाएको छु। र यसमा हेर्दाखेरि सर चाहिँ के देखियो भन्दाखेरि हाम्रो यो नीति नियम कानुनहरू चाहिँ हाम्रो चाहिँ अथवा यही वजेट कार्यान्वयन मार्गदर्शनकै कुरा गर्दाखेरि यसले पनि हामीलाई एउटा आर्थिक अनुशासनको पाटोमा वित्तीय सुशासन कायम गर्ने, हाम्रो सार्वजनिक खरिदका प्रक्रियाहरूलाई चाहिँ प्रतिस्पर्धी बनाउने, मितव्ययी बनाउने र एउटा दक्षतापूर्ण रूपमा चाहिँ परिचालन गर्ने रूपमा चाहिँ लिने भन्दा पनि हामीले लाई चाहिँ यसले नियन्त्रण गर्न खोज्यो, हाम्रा अधिकारहरूलाई चाहिँ यसले कुण्ठित गर्न खोज्यो, त्यसमा लगाम लगाउन खोज्यो भन्ने सन्दर्भमा बुझाइरहेको छ। र यसले गर्दाखेरि हामी नियम कानुनको पालना गर्ने भन्दा पनि अघि तारा म्याडमले भन्नुभयो जस्तै हामीले चाहिँ यसलाई उल्लङ्घन गरेर चाहिँ आफ्ना महत्वाकांक्षाहरूलाई चाहिँ सिद्ध गर्ने खालका चाहिँ हाम्रा प्रयासहरू उद्धत रहेको मैले पनि स्थानीय तहहरूमा कार्यरत रहँदाखेरि त्यस्तो पाएको छु। र यस्तो रोग चाहिँ अहिले मैले चाहिँ केन्द्रीय तहमा र अहिले म प्रदेश तहमा कार्यरत छु। यो केन्द्र र स्थानीय तहमा मात्र होइन, प्रादेशिक तहमा पनि यस्ता प्रकारका सोचाइहरू, विचारहरूको चाहिँ विद्यमानता रहेको पाइएको छ, पाइन्छ। हाम्रो नीति नियम कानुन एकातिर हुने र त्यसलाई चाहिँ हामी उल्लङ्घन गर्नप्रति उद्धत रहने र त्यसको परिणामस्वरूप चाहिँ के देखिएको छ भन्दाखेरि एउटा आर्थिक अनुशासनको पाटो उल्लङ्घन हुने, अर्को चाहिँ बेरोजगारका कुराहरू, अनियमितताका कुराहरू र कतिपय सन्दर्भमा भ्रष्टाचारजन्य कार्यहरू नै चाहिँ हुने गरेको पाइएको देखिएको छ। अनि अर्को कुरो के पाइयो भन्दाखेरि यो वजेट कार्यान्वयन मार्गदर्शनले चाहिँ कतिपय सन्दर्भमा के देखियो भन्दाखेरि हाम्रो विनियोजन जो चाहिँ विनियोजन कुशलता हुनुपर्ने हो, हाम्रो स्रोत साधनको अनुमान गर्ने पर्ने विषयहरू छन् त्यसलाई वस्तुनिष्ठ रूपमा एउटा तथ्यपरक रूपमा चाहिँ यसलाई अनुमान गर्ने भन्दा पनि हामीले चाहिँ भयभरका नीति योजना के अरे बजेट कार्यक्रमहरूमा चाहिँ वजेट विनियोजन गर्ने परिपाटीले गर्दाखेरि पनि वित्तीय सुशासनको पाटो कमजोर रहेको छ। यसले गर्दा एउटा एकातिर के देखियो त भन्दाखेरि हाम्रा स्रोत साधनहरू छरिए, अर्कोतिर चाहिँ जो राष्ट्रिय महत्त्वका रणनीतिक महत्त्वका प्राथमिकता प्राप्त आयोजनाहरू छन् तिनलाई चाहिँ स्रोत साधनको न्यूनता हुन जाने अनि टुक्री टाक्री आयोजनाहरूलाई चाहिँ वजेट विनियोजन गर्दाखेरि यसरी छरिँदाखेरि एकातिर ती कामहरू पनि नहुने देखिएको छ भने अर्कोतिर चाहिँ ठुला आयोजनाहरूलाई स्रोत साधनको चाहिँ अभाव पनि देखिएको छ। अनि यहीँनिर चाहिँ अर्को के विकृति देखियो त भन्दाखेरि हामी वजेट निर्माण गर्दाखेरि स्रोत साधनको यो वजेट पार्ने होइन, योजना पार्ने क्रममा चाहिँ हामी जति प्रोएक्टिभ हुन्छौँ, हामी जति सक्रियता देखाउँछौँ, त्यसको कार्यान्वयनको सन्दर्भमा चाहिँ हामी उदासीन भएको मैले पाइरहेको छु। हामीले हाम्रै चाहिँ योजनाका हाम्रै वजेट पुस्तिकाहरू चाहिँ पल्टाउने हो भने यसमा चाहिँ साउनमै वजेट विनियोजन भएका कार्यक्रमहरू अहिले चाहिँ असार मसान्तसम्म पनि त्यसको कार्यान्वयन गर्ने सन्दर्भमा जो चाहिँ त्यसको सम्बन्धित सरकारवालाहरू छन् उहाँहरूको चाहिँ ध्यान पुग्न सकेको छैन, जुन कि चाहिँ वजेट पार्ने बेलामा, वजेट बनाउने बेलामा एकदमै चाहिँ त्यो हुन्छ। र यही सन्दर्भमा चाहिँ अर्को के देखियो भन्दाखेरि हाम्रा सार्वजनिक निकायहरू पनि जो चाहिँ यो वजेट निर्माणमा हामी सक्रिय रहने सरकारी निकायहरू छौँ, हामी पनि जुन विनियोजन दक्षता चाहिँ विनियोजन कुशलता देखाउन पर्ने त्यो देखाउन सकिरहेका छैनौँ। त्यसको चाहिँ प्रस्फुटन, त्यसको अभिव्यक्ति कहाँनिर भयो भन्दाखेरि वजेट कार्यान्वयन मार्गदर्शनमा हामीले वजेट पार्ने, योजना पार्ने, कार्यक्रम पार्ने, तर कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ हामीले त्यसमा लगाम लगाउने प्रयास पनि यो वजेट कार्यान्वयन मार्गदर्शनमा गरेको पाइयो। हुन त यसलाई स्रोत साधनमा चाहिँ परेको चापको कारणले गर्दाखेरि सार्वजनिक खरिदलाई मितव्ययी प्रतिस्पर्धी बनाउनको लागि एउटा बेग्लै पाटो हो, तर चाहिँ हाम्रो सार्वजनिक खरिद ऐन र नियमावलीले गरेको व्यवस्थालाई पनि यसले निस्तेज पार्न खोजेको देखियो। जस्तै अघि सरले चाहिँ लुम्बिनी प्रदेशकै हकमा चाहिँ जुन यो सार्वजनिक चाहिँ 5 लाख रुपियाँभन्दा माथिका खरिदहरू गर्दाखेरि हामीले चाहिँ प्रतिस्पर्धाबाट मात्र गर्नुपर्ने खालको प्रावधान छ। हाम्रो निर्माण कार्य अनि माल सामान खरिद लगायतका विषयमा चाहिँ 10 लाखको सीमा चाहिँ कानुनले तोकिसकेपछि फेरि मार्गदर्शनमा चाहिँ त्यो 5 लाखको चाहिँ सीमा आउँदाखेरि यसले के देखियो भन्दाखेरि हामीले विनियोजन कुशलताको विनियोजन दक्षता जहाँ काम गर्न पर्ने थियो त्यहाँनिर चाहिँ हामी उदासीनता देखायौँ, त्यहाँनिर चाहिँ हामी लचक भयौँ र कार्यक्रम कार्यान्वयन गर्ने सन्दर्भमा त्यसलाई अर्को मार्गदर्शनमा चाहिँ प्रावधान राखेर चाहिँ नियन्त्रण गर्न खोज्यौँ भन्नेदेखि यसले चाहिँ कानुनी प्रावधानलाई पनि एकातिर निस्तेज पार्न खोजेको देखियो। अर्कोतिर कार्यान्वयन गर्ने निकाय र निर्माण व्यवसायहरूमा निजी क्षेत्रहरूमा पनि एउटा असमञ्जसता चाहिँ यसले सिर्जना गर्यो। लुम्बिनी प्रदेशको हकमा हेर्ने हो भने यो विषय अदालतसम्म पनि पुगेको देखियो। अदालतले पनि चाहिँ यहाँ यो के भनिदियो भन्दाखेरि यो के अरे स्रोत साधनमा परेको चापको कारणले स्थानीय परिस्थिति, स्थानीय स्रोत साधनको आधारमा चाहिँ यसलाई चाहिँ अन्यथा भन्न नमिल्ने खालको चाहिँ व्याख्या गरेको चाहिँ छ। त्यसले गर्दाखेरि हामीले वजेट विनियोजन गर्ने सन्दर्भमा नै यी कुराहरू चाहिँ विचार गर्न सक्यौँ भने यस्ता असमञ्जसताहरू चाहिँ आउँदैनन् र सार्वजनिक यो खर्चको चाहिँ प्रतिशत पनि चाहिँ बढ्ने नै देखिन्छ। अनि अर्को कुरो के देखियो भन्दाखेरि हाम्रो आन्तरिक नियन्त्रण प्रणाली पनि कमजोर रहेको देखियो। सार्वजनिक खरिदको सन्दर्भमा जुन खरिद योजना बनाउने, गुरु योजना बनाउने खालका प्रावधानहरू छन् र वजेट कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ जुन यो मार्ग निर्देशनले नै असोज मसान्तभित्र चाहिँ यो निर्देशिकाहरू कार्यविधिहरू बनाएर अर्थ मन्त्रालयबाट स्वीकृत गराइसक्नुपर्ने प्रावधान राखेको छ। यसको सन्दर्भमा पनि चाहिँ हामी कमजोर देखियो। कतिपय यो खरिद योजना पनि नबनाउने, गुरु योजना पनि नबनाउने, बिना चाहिँ यो तयारीका पूर्व तयारी बिनाका डिपिआर अध्ययन होइन, इआइए समेत नभएका आयोजनाहरूमा चाहिँ वजेट चाहिँ विनियोजन गर्ने एउटा त छँदैछ। अर्कोतिर चाहिँ विभिन्न कोषहरूका नाममा विभिन्न आर्थिक सहायताहरू दिनको लागि, कल्याणकारी कार्यमा खर्च गर्नको लागि कोष निर्माण गर्ने जुन चाहिँ एउटा प्रचलन देखिएको छ, यो कोष निर्माण चाहिँ गर्ने बजेटमा राखिदिने, तर यसको चाहिँ कार्यविधि नबनाइदिँदाखेरि यी खर्च भएको पाइँदैन र यसले खर्च नभएको पाउँदाखेरि जो नहुँदाखेरि जो लाभान्वित हुनुपर्ने वर्ग हो त्यो वर्ग पनि यो लाभबाट वञ्चित भएको देखियो।
र अर्कोतिर हाम्रो खर्चको चाहिँ जुन भोल्युम प्रतिशत हुनपर्ने त्यो पनि घटेको पाइयो र खास गरेर जो सार्वजनिक निकायहरूको पर्फर्मेन्स मापन गर्ने एउटा बजेट खर्चको प्रतिशत छ, यसमा पनि सार्वजनिक निकायहरू कमजोर भएको देखियो। कतिपय अवस्थामा के देख्यो भन्दाखेरि मन लाग्ने खर्च गरिदिने जुन महालेखाले पटक पटक चाहिँ लेखा परीक्षणको क्रममा आन्तरिक नियन्त्रण प्रणाली बनाउन पर्ने अथवा फलानु कानुनमा यस्तो व्यवस्था भएको छ त्यसको पालना भएको देखिएन, त्यसमा पनि हामी चाहिँ कमजोर रहेको पाइएको छ।
भूपेन्द्र सर धन्यवाद सर। अब केही विषयवस्तुका लागि फेरि दोहोऱ्याएर आउनेछु है सर।
हस् हस्।
धन्यवाद सर। सरले दुईवटा एकदम सान्दर्भिक विषय उल्लेख गर्नुभयो। दुईवटा विषयलाई मैले यहाँ हाइलाइट गर्न चाहेँ। विनियोजन दक्षतामा कमजोरी भएको विषयको संरक्षण गर्न अथवा त्यसलाई ढाकछोप गर्नलाई पनि हामीले मार्गदर्शनमा धेरै विषयहरू अलिकति उल्लेख गरेको कारण उल्लेख गरे जस्तो अनुभूति हुने कहिलेकाहीँ हुने गर्छ भनेर उहाँले एउटा त्यो विषय इन्डिकेट गर्नुभयो। अर्को यस्तै गरी इन्डिकेट गरेको विषय के भने खरिद योजना बनाउनुपर्छ, खरिद योजना बनाऊ, यो गर भनेर भन्ने जस्तो एकदमै सिम्पल कम्प्लायन्सको परिपालनको अवस्था पनि मार्गदर्शन राख्नुपर्ने अवस्था देखिन्छ भनेर भन्नुभयो। यसलाई मैले अलिकति रिफ्रेजिङ गरेर के भने यस्तो देखिनु अथवा यस्तो राख्नुले चाहिँ हाम्रो गभर्नेन्स अथवा हाम्रो कार्यान्वयन क्षमता कति कमजोर छ भनेर त्यसको एक किसिमको प्रमाण पनि हो। सरले अलिकति सरले भनेको भनाइलाई मैले यहाँ रिफ्रेस गरेर त्यति कुरा राखेँ। अब म हाम्रो अर्का प्यानलिस्ट अब्जर्भर पुरुषोत्तम सापकोटा सर कहाँ जान चाहन्छु। सरले चाहिँ मूलत सर हामीले यो स्थानीय तह नगरपालिका तहमा यो हामीले मार्गदर्शन भनेर छुट्टै नगरे पनि बजेट वक्तव्यमा र आफ्ना नीति कार्यक्रमहरूमा हामी यसरी काम गर्छौँ भनेर व्यवस्थित गर्नका लागि थप प्रावधानहरू राख्ने गर्छौँ। हो त्यस्तो आफ्नो थप प्रावधान जिरीको सन्दर्भमा, यहाँहरूको नगरपालिकाको सन्दर्भमा यस्ता प्रावधानहरूले खरिद प्रक्रियालाई चाहिँ के कस्तो सहयोग पुर्याएको छ सर? हजुरको विचारको लागि अनुरोध गर्छु।
हजुर सर, हजुर सर, धन्यवाद सर। जिरी नगरपालिकाले चाहिँ अब योजना तर्जुमादेखि नै अलिकति योजनालाई प्राथमिकरण गर्ने कुरा, खास गरी योजनाको सङ्ख्यालाई एउटा निश्चित सीमाभित्र राख्नलाई, सङ्ख्या बढाउने भन्दा पनि सङ्ख्यालाई चाहिँ अलि कम पार्नको लागि अलिक प्रयत्न गरेको छ र सफल पनि भएको छ। र योजना तर्जुमा गर्दाखेरि एउटा गाइडलाइन पनि हामीले चाहिँ स्वीकृत गरेर पठाउने गरेका छौँ, त्यसले पनि सपोर्ट गरेको छ। र योजना स्वीकृत भइसके पछाडि योजना कार्यान्वयन गर्ने क्रममा कार्यपालिकाले योजना कार्यान्वयनको कार्यतालिका स्वीकृत गरेर कार्यान्वयन गर्दाखेरि जिरी नगरपालिकाको सन्दर्भमा चाहिँ एउटा राम्रो एउटा अभ्यासको अनुभूति हामीले गरेका छौँ। त्यो चाहिँ योजना सम्झौता गर्ने डेटलाई हामीले किटान गऱ्यौँ र त्यसपछि चाहिँ त्यो डेट सकिएपछि योजना सम्झौता नगरिदिने र भुक्तानीको हकमा पनि अन्तिम महिना असारमा चाहिँ भुक्तानी नै नगर्ने, जेठ मसान्तसम्म सक्ने गरी जुन एउटा अभ्यास विगत 2 वर्षदेखि गरिराखेका छौँ, त्यसले एउटा चाहिँ बेरोजु घटाउन सहयोग गर्यो। अर्को उपभोक्ताहरू पनि पहिला पहिला चाहिँ उहाँहरूलाई अलिकति अप्ठ्यारो परे पनि अहिले उहाँहरू अभ्यस्त हुनुभयो। अन्तिम समयमा काम गर्दाखेरि हुने गुणस्तरमा अब कायम राख्न एउटा यसले सफल पुर्यायो, सहज पुर्याएको छ भने नगरपालिकालाई पनि असारको जुन प्लानिङको समय छ सबै समय त्यहाँ दिन चाहिँ सहयोग पुर्याएको अनुभव जिरी नगरपालिकाको छ सर खास गरी। र अब सरले जुन एउटा कार्यान्वयन योजना तथा कार्यक्रम कार्यान्वयन मार्गदर्शनको कुरा गर्नुभएको छ, त्यो सङ्घ र प्रदेशका सङ्घीय सशर्ततर्फका चाहिँ तयार भएर आएका छन्, खास गरी स्वास्थ्य र शिक्षातर्फ। नगरपालिकाले सबै एकीकृत रूपमा बनाउनु पर्छ भनेर हामीले चाहिँ नीति तथा कार्यक्रममा राखेका पनि थियौँ। यो वर्ष बनाउन होमवर्क गर्दा गर्दै हामीले भ्याएका छैनौँ र अर्को वर्षको चाहिँ सुरुबाट नै त्यसलाई चाहिँ हामीले अन्तिम रूप दिने गरी तयारी गरिरहेका छौँ। त्यो चाहिँ सबै कार्यक्रमहरूको एउटा सञ्चालन मार्गदर्शन चाहिँ भइदियो भने त्यसले पनि सबै उसलाई अब वडाहरूमा गर्ने वडागत कार्यक्रमहरूलाई पनि त्यसले मार्गनिर्देश गर्ने चाहिँ हामीले त्यो
ओके सर, हजुरलाई धन्यवाद सर। हजुरले एउटा मैले यहाँ थप क्लियरिटीका लागि गरेँ है सर। कार्यान्वयन कार्य गर्ने कार्यतालिका दिइन्छ, त्यो कार्यतालिका दिइसकेपछि त्यो कार्यतालिकाभित्र सम्झौता भएन भने त्योभन्दा पछाडि सम्झौता गरिँदैन भनेर हजुरले आफ्नो आन्तरिक चाहिँ नियन्त्रणको एउटा नीति कार्यक्रम मार्गदर्शन नै भनौँ न, त्यसरी बनाइयो।
गरिँदैन। हो हो
त्यो बनाइसकेपछि त्यो योजना अथवा त्यो कार्यक्रम कार्यान्वयन नभएको अवस्थामा त्यसको चाहिँ अब पछिल्लो खरिद प्रक्रिया के हुन्छ, अथवा त्यो स्रोत खर्च नै हुँदैन कि, अथवा त्यो काम नै हुँदैन कि, अथवा त्यसको वैकल्पिक खरिद प्रक्रिया हुन्छ सर?
यसलाई चाहिँ यस्तो गरियो सर, हामीले त्यो जुन हामीले कार्यान्वयन कार्यतालिका बनायौँ त्यसलाई अलि अगाडि नै हामीले भदौ मसान्तसम्ममा हामीले त्यसलाई कार्यपालिकाबाट स्वीकृत गरेर त्यतिखेरदेखि नै त्यसलाई व्यापक प्रचार प्रसार गरियो होइन, हाम्रो अनुभवको रूपमा चाहिँ हामीले गरेको प्र्याक्टिसमा चाहिँ। र प्रत्येक कार्यपालिकाको बैठकमा त्यो छलफल भयो, त्यसको प्रगतिको अवस्था के छ, हाम्रो चाहिँ टाइमलाइनभित्र सकिन्छ कि सकिँदैन भनेर छलफल गर्ने र स्थानीय सञ्चार माध्यमहरू खास गरी यो दोलखा जिल्लाको सबै एफएमहरूबाट त्यो चाहिँ नियमित रूपमा त्यसलाई सूचना मार्फत प्रसारण गर्ने। अनि त्यसपछि अब नगर प्रमुखज्यू, उपप्रमुखज्यू, अब प्रमुख प्रशासकीय अधिकृत रूपमा मैले पनि सम्बन्धित शाखा प्रमुख साथीहरूले पनि एफएम मार्फत पनि विभिन्न कार्यक्रमहरूमा खास गरी जिरीको हकमा चाहिँ यो clean Jiri, green Jiri, organic Jiri भन्ने एउटा कार्यक्रमै चलाएको छ जिरी एफएमबाट। त्यसले चाहिँ हरेक महिनामा दुईवटा कार्यक्रमै सञ्चालन गर्छ। त्यसमा पनि त्यहाँबाट हामीले सबैलाई घचघच्याउने काम गऱ्यौँ र अन्तिम जुन हामीले फागुन मसान्त तोक्ने गरेका छौँ यो अन्तिम डेडलाइन चाहिँ सम्झौताको लागि, त्यसमा चाहिँ फागुन 1 गतेबाट नै अब हामीले चुनावमा यति दिन चुनावको चाहिँ मतदान गर्ने दिन भने जस्तै गरी योजना सम्झौता गर्नको लागि आज चाहिँ अब 30 दिन बाँकी, 29 दिन बाँकी गर्दै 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 लगेर व्यापक बनाएर त्यो गर्दाखेरि हाम्रो चाहिँ लगभग अहिले यसपालि चाहिँ 99% भयो, नभए गत साल 100% सम्झौता भएको थियो। त्यसरी चाहिँ त्यो योजना कार्यान्वयन नहुने अवस्था नै आएको छैन सर जिरी नगरपालिका हकमा चाहिँ।
भने अब सरको यो भनाइलाई मैले किन क्लियरिफाई गरेको भने नि सर, हजुरको मार्गदर्शनको एकदमै राम्रो कुरा मार्गदर्शन नीतिको भएको भएर त्यसलाई अलिकति हाइलाइट गर्न खोजेको र हजुरको भनाइलाई यहाँ रिफ्रेस गर्न चाहन्छु। हजुरको भनाइलाई पनि यो हामीले पब्लिक इन्टिटीहरूले प्रयास, सकारात्मक प्रयास गर्ने र अनि नागरिकलाई सुसूचित गराउने पारदर्शी अभ्यास, यो दुईटाको बिचमा तालमेल भयो र यस्तो अभ्यासलाई अगाडि लगियो भनेदेखि हाम्रा सार्वजनिक खरिद कार्यहरू हामीले जुन माध्यमबाट गरे पनि सार्वजनिक खरिद कार्य हो नि त, पब्लिक वर्क्स हो नि त, अथवा सार्वजनिक काम हो नि त, त्यो काम चाहिँ सबल बन्दै जान्छ, नागरिकहरू पनि अभ्यस्त हुँदै जान्छन् अनि हाम्रो भ्यालु अफ मनी पनि अलिकति सहज हुँदै जान्छ भन्नेमा महसुस भएको छ, होइन त सर?
हो हजुर, हो।
सर, म अहिले अन्तिममा केही सजिला अप्ठ्याराका लागि फेरि पुनः छोटो एक मिनटको लागि फेरि दोहोऱ्याएर आउनेछु। अब म सबै सहभागी सर म्यामहरूलाई आफ्ना जिज्ञासा अथवा भनाइको लागि इच्छा गर्नुहुने सर म्यामहरूले म्यासेजमा लेख्न अथवा एकदमै संक्षेपमा आफ्नो केही भनाइ राख्न चाहनुहुनेहरूले हात उठाइदिनका लागि म अनुरोध गर्छु। सबभन्दा पहिले चाहिँ त्यो हात उठाइन्जेलसम्म र थप म्यासेजहरू नआइन्जेलसम्म म यहाँ भएको केही आएको प्राप्त भएको म्यासेजहरूको बारेमा केही कुराहरू उल्लेख गर्छु है त। के भन्नुभएको छ अब यहाँ तुलसी पोखरेल सरले भन्नुभएको छ, वजेट कार्यान्वयन मार्गदर्शन अर्थ मन्त्रालय वा सम्बन्धित मन्त्रालय वा विभागले जारी गर्दा खरिद विधि वा प्रक्रिया नै किटान गरेर निर्धारण गर्न सक्छ वा सक्दैन? पहिलो विषय यतिलाई, यो पहिलो प्रश्नलाई सक्छ वा सक्दैन भन्दा हामीले अधिकांशतः सक्छ भनेर बुझ्नुपर्छ, अधिकांशतः सक्छ भनेर बुझ्नुपर्छ। यसको मैले अघिको प्रस्तुतिकारलाई पछि हजुरहरूले दोहोऱ्याएर हेर्नुभयो भने कानुनी आधार उल्लेख गरेको छु। त्यो कानुनी आधार चाहिँ बजेट तर्जुमा गर्दा बजेटको लक्ष्य निर्धारण गरिएको हुन्छ। लक्ष्य निर्धारण गर्दाखेरि त्यो लक्ष्यलाई प्राप्ति गर्ने तरिका पनि, कार्यान्वयन तरिका पनि डिफाइन गरिएको हुन्छ। त्यसको जिम्मेवारी समग्रतामा नेपालको सरकारको तर्फबाट अर्थ मन्त्रालयले लिनुपर्छ र अनि विषयगत मन्त्रालयको हिसाबले विभागीय मन्त्री र विभागीय सचिवले, मन्त्रालयको सचिवले लिनुपर्छ र आफू माताहतका निकायहरूलाई तत् निकायले पनि मार्गदर्शन जारी गर्न सक्छ। त्यस्तो मार्गदर्शन जारी गर्दा तपाईँले यो कार्यान्वयन गर्ने तपाईँको तरिका यो हो भनेर विद्यमान कानुनको परिधिभित्र रहेर गर्नुपर्छ, त्यसरी गर्न सकिन्छ। यसरी निर्धारण गर्दा त्यो चाहिँ अब इन्डिभिजुअल भनेको कार्यालय तहको अख्तियारी तहको ठाउँमा गएर खरिद योजनाको अन्तिम विषयवस्तुभन्दा अगाडि त्यसलाई चाहिँ तपाईँले काम गर्दा यसरी गर्नुहोस्, यो तरिकाबाट गर्नुहोस्, हाम्रो सरकारको नीति कार्यक्रम यो हो भनेर भन्नुपर्छ। यसको लागि दुईवटा शब्द सम्झनुपर्छ, एउटा पोजिटिभ कन्ट्रोल, एउटा नेगेटिभ कन्ट्रोल। पोजिटिभ कन्ट्रोल र नेगेटिभ कन्ट्रोल। पोजिटिभ कन्ट्रोल भनेको कस्तो हुन्छ भने यसले चाहिँ इन्हान्स फ्याक्टरलाई अथवा यसलाई चाहिँ हाम्रो अभ्यासलाई सबलतातिर लैजान्छ। सबलतातिर लैजाने गरी विद्यमान प्रावधान अनुसार मेरो निकाय अथवा हाम्रो निकायले यसरी काम गर्न लागेको छ भन्ने कुरा चाहिँ योजना तर्जुमाकै चरणदेखि गर्दाखेरि यसले निर्धारण गरेकोलाई अन्यथा भन्न मिल्दैन। त्यो चाहिँ माथिल्लो तहको मन्त्रालयहरूले तल्लो तहलाई कार्यान्वयन गर्नलाई दिएका निर्देशनहरू पनि हुन्छन्। हामीले विभिन्न स्टेरिङ कमिटी लगायतका बैठकका निर्णयहरूलाई आधार मानेर तल्लो कार्यान्वयन गर्ने तहलाई मार्गदर्शन गरिएको देखेकै छौँ। यसलाई कानुनको परिधिभित्रै लिनुपर्छ। यदि अब यहाँ प्रश्नलाई उहाँले जोड्नु भएको छ, जोडेको प्रश्नलाई पनि म क्रमशः उल्लेख गर्दै जान्छु। यदि यस विषयमा सकिन्छ भने सामान्यतया कार्यालय प्रमुखलाई खरिद कानुनले प्रदत्त गरेको अधिकार कटौती वा हनन हुन्छ वा हुँदैन? यदि सकिन्छ, सकिएको र पोजिटिभ हाम्रो कार्यान्वयन गर्ने विधि मोडालिटी यो विधिबाट यसरी काम गर्दा यसरी हुन्छ भनेर पूर्व निर्धारित विश्लेषणबाट गरिएकोलाई अधिकार कटौती भनेर मानिँदैन र कटौती पनि हुँदैन। तर के हुन्छ भने त्यसलाई सङ्कुचनको हिसाबले निर्देशन गर्नु चाहिँ त्यो चाहिँ गलत हुन्छ। जस्तो अब अप्रतिस्पर्धी बनाउने, सीमित प्रतिस्पर्धी गराउने अनि आयोजनाहरूलाई टुक्रा गरेर गर भनेर निर्देशन दिने हो, यस्तो यस्तो विषयहरू चाहिँ फेरि नेगेटिभ कन्ट्रोल भएको हुँदाखेरि यसले चाहिँ अब कटौती हनन भन्दा पनि त्यो चाहिँ दुरुपयोग हुन्छ। त्यसकारण त्यो दुरुपयोग हुने विषयलाई हेर्नुपर्छ। त्यसैले कार्यालय प्रमुख भनेको त्योभन्दा माथिल्लो तहको अख्तियारीको सीमामा बसेर खर्च गर्ने हो। त्यसैले अख्तियारीको एउटा हाइरार्की हुन्छ, अधिकार प्रत्यार्जन र अख्तियारीमा धेरै अन्तर हुन्छ। अहिले यहाँ कार्यालय प्रमुखको सन्दर्भलाई अधिकार प्रत्यार्जन होइन, अख्तियारीको सन्दर्भबाट हेर्नुपर्छ। अनि त्यसकारण पोजिटिभ कन्ट्रोल गर्ने अभिप्रायले प्रक्रिया पुरा गरेर जारी गरिएको छ भनेदेखि अहिले यहाँ माथि उल्लेख गरे जस्तै गरी त्यस्तो विधिलाई चाहिँ कानुन सम्मत र सकारात्मक मान्नुपर्छ। तर त्योभन्दा बाहेक प्रक्रिया पुरा नगरिकन अथवा कानुनलाई अथवा मूलभूत कामलाई अथवा समयमा काम गर्न नसकेको कुरालाई छल्ने गरी मार्गदर्शन गरियो भने चाहिँ त्यो चाहिँ फेरि वैधता प्राप्त गर्दैन। यसरी हामीले बुझ्नुपर्छ। अनि यस्तै गरी तल फेरि जोड्नु, एकपटक जारी भएको बजेट कार्यान्वयन मार्गदर्शनलाई सामान्यतया संशोधन वा भावार्थमा फरक नपर्ने गरी परिमार्जन नगरी पूर्ण रूपमा खारेज गरी आर्थिक वर्षको बिचमा अर्को पुनः बजेट कार्यान्वयन मार्गदर्शन जारी गर्ने कानुनी व्यवस्था र अभ्यास नेपालमा हालसम्म भएको छ वा छैन? यसको सिधा उत्तर छैन। र त्यसरी भावार्थ सामान्य विषयवस्तुलाई त्यसलाई फुकाउनका लागि सामान्य संशोधन हुन सक्छ। त्यो संशोधन हुँदाखेरि यहाँनिर एउटा विषय थाहा पाउनुपर्छ, प्रावधानमा एड गर्न सकिन्छ, ब्याक गर्न सकिँदैन। सामान्यतया बाई डिफल्ट यो कुरा गर्नुपर्छ। अनि ब्याक गर्नुपर्ने कुनै कारण भयो भने त्यसको ऱ्यासनल एनालाइसिस गरेर पब्लिक बेनिफिट प्रिन्सिपल र पोजिटिभ कन्ट्रोल सिस्टमलाई चाहिँ विश्लेषण गरेर त्यसको आधारमा यो चाहिँ पोजिटिभ कन्ट्रोल हो र अनि चाहिँ पब्लिक बेनिफिट फर्स्ट भनेको सार्वजनिक लाभका लागि हो भनेर भनियो भनेदेखि त्यसलाई सामान्य सुधार गर्न सकिन्छ। तर खारेजै अथवा त्यसलाई चाहिँ सोल रूपमा हटाउने चाहिँ अभ्यास पनि छैन र गर्न पनि मिल्दैन। यदि त्यसरी गरिएको अवस्था भयो भनेदेखि अघिल्लो प्रक्रियाबाट सीमित अथवा लिमिटेड प्रक्रियामा जान गरिएको कुरा चाहिँ नियतजन्य हिसाबले अथवा त्यसलाई चाहिँ गलत काम गर्न खोजेको हिसाबले त्यो अर्थ त्यसरी लाग्छ लिनुपर्छ, त्यसरी चाहिँ विश्लेषण हुन्छ। मैले यहाँनिर यो हिसाबले हजुरलाई भने, अहिले मैले केही अहिले भनेको कुरामा स्पष्टता भएन भने पूरक प्रश्नका लागि म अनुरोध गर्छु। अनि जगदीश पराजुली सरले के लेख्नु भएको छ भने मार्गदर्शनको उल्लङ्घनबारे अदालत वा नियामक निकायमा कानुनी प्रश्न उठाउन सकिँदै सकिँदैन भन्ने भन्नुभएको थियो। आजको डायलगको अभिप्राय पनि के हो भने मार्गदर्शनमा कानुनमै नभएको र कानुनलाई नै उल्लङ्घन गरेर सार्वजनिक हानि नोक्सानी हुने गरी मार्गदर्शन जारी गरिएको छ भने त्यस्तो जारी गर्ने निकायमाथि प्रश्न उठ्छ। होइन, अरू सन्दर्भमा चाहिँ मार्गदर्शन उल्लङ्घनको विषय माथि कानुनी प्रश्न उठ्छ, उठाउन सकिन्छ र उठ्छ नै। अब यसको उठ्ने पहिलो दुईवटा आधार भनेको अब अडिट प्रक्रियाबाट नै देखि सुरु हुन्छ। आवश्यक परेको अवस्थामा यो चाहिँ कानुनी प्रश्न नियामक निकायहरू जुनसुकै तहको नियामक निकायसँग पुग्न सक्छ जगदीश सर, त्यसकारण कानुनी प्रश्न उठ्छ। मैले यति भने। कार्यक्रमको अन्त्यमा मैले यहाँ ती विभिन्न विषयवस्तुहरूलाई एड गरेर यो चाहिँ पहिलो साधारण आधार मात्रैको रूपमा यहाँ मैले हजुरहरूको अगाडि प्रस्तुत गरेँ। तर त्यसको आधार प्रस्तुत गर्दाखेरि पनि यसले चाहिँ खरिद प्रक्रियालाई कसरी सहज गराउँछ वा सहज गराउँदैन भन्ने विषयलाई इन्डिकेट गर्नुपर्ने छ। म अहिले हजुरहरूको अब अन्तिम विचार सुनेर मैले तीनवटा यसले सहज गराउँछ अथवा सहज गराउँदैन भन्ने यसको प्लस माइनस विषयलाई तीनवटा बुँदा उल्लेख गर्छु। त्योभन्दा अगाडि म सुरज सरकोमा जान चाहन्छु। अब अन्तिममा यो कार्यक्रम कस्तो लाग्यो र प्लस एकदमै संक्षेपमा हजुरहरूलाई आफूले यो मार्गदर्शनको कारणले कार्यान्वयन गर्नका लागि कुनै कठिनाई भएको त्यस्तो कुनै विषय छ भनेदेखि त्यति राखेर आफ्ना अन्तिम भनाइ राखिदिनका लागि मैले पहिला सुरज भुजेल सरलाई अनुरोध गरेँ।
हुन्छ सर, खास गरेर यो मार्गदर्शन भन्ने कुरा अघि पनि मैले सुरुमा पनि भने, स्थानीय तहले मूलत आफूले बनाएर कार्यान्वयन गर्नुभन्दा नि अघि भने चाहिँ आफ्नो नीति तथा कार्यक्रममा ल्याएका कुराहरूलाई नै कार्यान्वयन गर्नेतिर चाहिँ बढी उन्मुख हुन्छ। र यससँगै मैले अलिकति यसको मार्गदर्शन नहुँदाखेरि कहिलेकाहीँ च्यालेन्ज आउने र त्यसलाई अनुगमनको प्रणालीबाट चाहिँ उनीहरूलाई नियन्त्रण गर्नुपर्ने कुराहरू चाहिँ आउने रहेछ भन्ने केही कुरा सिकाइ भएको छ। जस्तो यहाँ त समग्रमा यहाँ सहभागी सबैलाई नै थाहा होला, यो रूपचन्द्र विष्टको जन्मथलो हो, यहाँ चाहिँ श्रमको चाहिँ अलिकति बढी भ्यालु गर्ने ठाउँ। त्यसर्थ हामीले उपभोक्ता समिति मार्फत सञ्चालन गर्ने योजनाहरूमा यसअघि केही वर्ष चाहिँ 15% र अहिले चाहिँ 10% कम्पलसरी हामीले अनिवार्य रूपमा चाहिँ उहाँहरूले योगदान गर्नुहुन्छ, श्रमदान गर्नुहुन्छ। र यसमा अहिले पछिल्लो चरणमा केही केही चाहिँ हामीले अनुगमनको प्रणालीबाट नियन्त्रण गर्नु परेको केही चुनौतीहरू बेहोरेका छौँ। जस्तो उपभोक्ता समितिसँग चाहिँ सम्झौता हुने र उनीहरूले पनि अर्कोलाई चाहिँ ठेक्का लगाए जसरी काम लगाउने प्रवृत्ति यो चाहिँ केही केही चाहिँ देखिन थालेको छ र यसलाई हामीले अनुगमन प्रणालीबाट उनीहरूलाई नियन्त्रणमा लिएर आएका छौँ, यो कुरा छ। तसर्थ समग्रमा अहिले चाहिँ यो मार्गदर्शन बनायौँ भने मार्गदर्शनमा नि यस्ता कुराहरू पनि अझ हाल्न सक्यौँ भने यसले चाहिँ थप योजना कार्यान्वयन र खरिद प्रक्रियाहरूमा चाहिँ थप सहज हुन्छ भन्ने लाग्छ, क्रियाहरूमा चाहिँ थप सहज हुन्छ भन्ने लाग्दछ सर संक्षेपमा।
ओके, धन्यवाद सर यो सहभागिताका लागि। अब यस्तै गरी आफ्नो संक्षिप्त भनाइका लागि म तारा म्यामलाई अनुरोध गर्छु।
धन्यवाद सर। मैले पुनः अघिको कुरालाई नदोहोऱ्याइकन र मेरा विषयवस्तुसँग मिल्ने भएको अब अहिले भर्खरैको हाम्रो थाहा नगरपालिकाको सरले भन्नुभएको विषय पनि मलाई पनि त्यो ठिक लागेको छ। त्यसलाई समेत नदोहोऱ्याइकन मैले आफूले चाहिँ देखेको विषयवस्तु चाहिँ के भन्दा सकेसम्म अझै पनि हाम्रो कतिपय जनप्रतिनिधिज्यूहरूमा मैले लगेर किन जोड्न खोजिरहेको छु भने स्थानीय तहको सरकारमा हामी कर्मचारीले मात्रै नीति नियम कानुन कार्यान्वयन गराउँ भन्न खोज्दाखेरि चाहिँ त्यो त्यति चाहिँ सहज नहुने अवस्था भएको हुँदा अझै पनि हाम्रा स्थानीय तहका जनप्रतिनिधिज्यूहरू जस्तो पालिकाका प्रतिनिधिहरूलाई सरकार त हो, तर चाहिँ सरकारले गर्ने कतिपय कुराहरू जस्तो चाहिँ दायित्वका कुराहरू, राजस्व परिचालनका विषयहरूमा चाहिँ स्वेच्छाचारिता भन्दा पनि यो कहीँ न कहीँ गएर बाँधिनुपर्छ भन्ने चाहिँ त्यो उहाँहरूलाई अवगत गराउनु पर्ने हामी पहिलो फेजमा पनि छौँ जस्तो लाग्छ। जस्तै किनभने पालिका हो निर्णय गर्न सक्छ भन्ने अवस्थालाई चाहिँ त्यसलाई साइडमा राखेर कम्तीमा पालिका अथवा चाहिँ स्थानीय सरकार आफैमा 100% सक्षम छ र सङ्घीय र प्रदेश सरकारबाट उसले चाहिँ अनुदान वा सहयोग अथवा बजेट लिन पर्दैन भन्ने हो भने उसले छुट्टै नियम कानुन बनाउन सक्ने अवस्था रहन्छ। होइन भने चक्रिय आधारमा हामीले राजस्व उठाउने र राजस्वको फेरि पुनः प्राप्ति गर्ने प्रक्रिया पालिका हुँदै प्रदेश र सङ्घीय सरकार मार्फत आउने हुनाले त्यसको चेक एन्ड ब्यालेन्सको रूपमा चाहिँ कम्तीमा यी नियम कानुनहरूलाई मान्नुपर्छ भन्ने कुराको भावना जगाउनु नै ठुलो कुरा छ भन्ने जस्तो लाग्छ मैले आफूले अहिले देखेको अवस्थामा पनि। त्यस हुनाले आन्तरिक नियन्त्रण प्रणाली वास्तवमा मैले अहिले यहाँ बसिरहँदा मैले पनि रियलाइज गरेको विषय विनियोजन ऐन अथवा चाहिँ हाम्रो नीति कार्यक्रम र बजेटले सम्बोधन गरेर मात्रै नभएर आफ्नै आन्तरिक नियन्त्रण प्रणाली बनाउनलाई हामीले मार्गदर्शन बनाउन सक्यौँ भने आगामी दिनहरूमा बजेटमा चाहिँ अलिकति बजेट कार्यान्वयनमा चाहिँ अलिकति परिपक्वता आउन सक्ने अथवा चाहिँ त्यसलाई नियन्त्रण मार्फत सरले भने पोजिटिभ चेन्जेस ल्याउन सकिन्छ भन्ने लाग्छ। र अर्को कुरा हामीले जहिले पनि अलिकति द्वन्द्व बढ्न सक्छ तर चाहिँ गर्ने सकारात्मक प्रयास नै हो, यो यसो गर्नु हुँदैन, यो गर्दा यो हुन्छ भन्ने किसिमले अलिकति नियामक निकायलाई देखाएर वा कानुनलाई देखाएर नै हामीले जनप्रतिनिधिज्यूहरूलाई पनि त्यो ट्र्याकमा ल्याउनुपर्छ भन्ने कुरा चाहिँ मैले त्यो चाहिँ रियलाइज गरिरहेको छु। र त्यसका लागि केही समस्या पनि छन्, किनभने अब विधायकी अधिकार हुँदा उहाँहरूले निर्णय गर्न सक्ने, तर त्यो कहाँ गएर अन्तिममा ठोकिँदाखेरि चाहिँ त्यसले हाम्रो कार्यान्वयन गर्ने कर्मचारीलाई कहाँनिर प्रभाव पार्छ भन्ने कुरामा चाहिँ हामी सचेत रहनुपर्ने विषय यो अलिकति द्वन्द्वात्मक अवस्था चाहिँ छ पालिकाहरूको हकमा र हामीले चाहिँ धेरै कुराहरूमा सुधार गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने सामान्य कुरा अघि सरले भने चाहिँ खरिद योजना र गुरु योजना पनि नबनाउने अथवा त्यसमा बजेट विनियोजन कति गर्नुपर्छ भन्ने पनि आकलन नभइकन हामीले बजेटहरू राखिराखेको कार्यक्रमहरू अगाडि बढाएको अवस्था छ। ती विषयहरूमा चाहिँ सुधार गर्नुपर्ने छ। र विशेषतः सङ्घ र प्रदेशले यो जुन अख्तियारी र भनौँ न बजेट मार्गदर्शन पठाउनुभन्दा त्यसको सँगसँगै चाहिँ अलिकति हाम्रा जनप्रतिनिधिज्यूहरूलाई पनि अलिकति ओरिएन्टेसन गर्ने खालका कार्यक्रम पनि सँगसँगै ल्याउनुपर्छ भन्ने चाहिँ मैले त्यो महसुस गरिरहेको छु सर।
अहिले भूपेन्द्र पाण्डे सरकोमा अहिले आउँला। अब म पुरुषोत्तम सापकोटा सर, हजुरको संक्षिप्त भनाइका लागि म अनुरोध गर्छु।
हजुर सर, धन्यवाद सर। यो आजको कार्यक्रम वास्तवमा मलाई व्यक्तिगत रूपमा भन्दा पनि यो साह्रै नै समसामयिक पनि अलिक प्रभावकारी पनि लागेको छ सर। अब बजेटिङको बेला पनि छ, खास गरी प्लानिङ गर्ने बेला पनि छ। अब स्थानीय तह चाहिँ अब सबै क्षेत्र हो कि अब सबै विषयगत मन्त्रालय, सङ्घीय मन्त्रालयको अब शाखा कार्यालयहरूलाई समेत सँगसँगै लिएर जानुपर्ने एउटा जिम्मेवारी छ। र अब स्थानीय तहको नि खास गरी अलि दुर्गम क्षेत्रका पालिकाहरूमा अब अहिले जनशक्ति सङ्ख्यामा पनि कम छ र क्षमताको हिसाबले पनि कमजोर छ सर। यस परिप्रेक्ष्यमा सरले जुन विषय उठान गर्नुभएको छ प्लानिङ र खास गरी कार्यान्वयन पक्षमा पनि कार्यान्वयन मार्गदर्शन भइदियो भने सहज हुन्छ भन्ने हिसाबले उठाउनु भएको छ। यो अत्यन्तै महत्त्वपूर्ण छ। यसले अब हामी साथीहरूको बिच आफ्नो अनुभव आदान प्रदान गर्ने अवसर पनि जुट्यो र अब आउने आर्थिक वर्षको सुरुवातमा नै जुन मार्गदर्शन बनाउनको लागि पनि एउटा खालको उत्प्रेरणा यो कार्यक्रमले दियो जस्तो मलाई लागेको छ सर। मैले संक्षिप्त रूपमा यही कुरा राखेँ सर।
हस्, धन्यवाद सर, धेरै धेरै धन्यवाद हजुर। अब अहिले यहाँ भूपेन्द्र सर अहिले यहाँ अनलाइनमा देखिनु भएन, रहनुभयो भने म अन्तिम भनाइको लागि म राख्ने छु। यहाँ चाहिँ मैले तिनवटा बुँदालाई समराइज गर्न चाहेँ र यो भन्न नै पर्ने आवश्यकता छ र यसको उद्देश्य पनि हो, छलफलको अन्तिममा नै समराइज गरौँला भनेर राखेको थिएँ। तिनवटा बुँदा के भने, यसरी मार्गदर्शनमा रहेको विषय खरिदको शर्त रहो भनेर शर्तको रूपमा पालन गर्ने भनेर यसलाई चाहिँ एउटा खरिदको शर्त, खरिदको एउटा शर्तकै रूपमा अङ्गीकार गरेर यदि अब मार्गदर्शनमा ठिक थियो वा थिएन त्यो दोस्रो पक्ष भयो, तर यसलाई चाहिँ पहिलो चाहिँ शर्तको रूपमा पालन गर्नुपर्छ। त्यो हिसाबले खरिदको हिसाबले चाहिँ यसरी लिनुपर्छ भन्ने एउटा यो आजको छलफलको र एउटा सन्देश पनि हो र यो एउटा निष्कर्ष पनि हो। दोस्रो कुरा चाहिँ के हो भने यो मार्गदर्शन भनेको नतिजा नियन्त्रणका लागि हो, सकारात्मकताका लागि हो र त्यो नियन्त्रण मूलत जवाफदेहिता र पारदर्शी प्रक्रियाका लागि हो। त्यसकारण मार्गदर्शनलाई यो जवाफदेही र बनाउनका लागि र पारदर्शी गराउनका लागि हो भनेर मार्गदर्शनलाई यसरी बुझ्नुपर्ने हुन्छ। अनि तेस्रो कुरा चाहिँ यसमा अब माइनस कुरा पनि हुन्छ, नेगेटिभ कुरा अलिकति कमजोरी पनि छ। त्यो कमजोरी चाहिँ के भने कार्यान्वयनकर्ताहरू जहिले पनि एकदम खुल्ला रूपमा अनि त्यसपछि बिना हस्तक्षेप अथवा आफूलाई सहज हुने गरी कार्यान्वयन गर्न पनि त चाहनुहुन्छ नि, त्यो कुरा पनि त्यसमा अन्यथा पनि हो, त्यति धेरै होइन, तर त्यो चाहिँ सहजतालाई कहिलेकाहीँ यसले बन्देजको रूपमा पनि लिएको अथवा लिनुपर्ने अवस्था पनि हुन्छ। तर त्यो बन्देजै भयो भने पनि पालन गर्न चाहिँ बाध्य हुन्छ। त्यसैले कतै बन्देज भयो कि बन्देजहरूको रूपमा राखियो कि भन्ने कुराहरू पनि यसमा रहन्छ। यो चाहिँ अलिकति कमजोरीको पार्टलाई हामीले यसलाई चाहिँ गर्न सक्छौँ। समग्रतामा यसलाई दुईवटा पोजिटिभ र एउटा चाहिँ अलिकति सम्भावित कमजोरीको विषयले हामीले यो मार्गदर्शनलाई हेर्नुपर्छ। खरिदसँग यो मार्गदर्शनलाई जोडेर हेर्दा मैले यति कुरा हजुरहरूको भएको केही छ भनेदेखि म यति हेरेर ल ठिक छ। अहिलेसम्म अब थप प्रश्न वा अर्को विषय छैन। अब म कार्यक्रमको अन्त्यमा जान चाहन्छु र अब अर्को हप्ता हामीले यो होटल भनेको मतलब हामीले चाहिँ सेवा प्रदायकको रूपमा विभिन्न ठाउँमा कार्यक्रम गोष्ठीहरू गर्छौँ अनि तालिमहरू सञ्चालन गर्छौँ। त्यसको लागि चाहिँ त्यसको भेन्यू म्यानेजमेन्टसँग सम्बन्धित गरेर सेवा खरिद गर्ने गर्छौँ। त्यो खरिदसँग सम्बन्धित हाम्रा विषयवस्तुहरूको बारेमा कठिनाइ भएको सन्दर्भमा अर्को हप्ता हामी यो विषयलाई केन्द्रित गरेर त्यसलाई कसरी भ्यालुइङ गर्ने भन्ने विषयमा केन्द्रित गर्ने भन्ने विचार छ। यो एक हप्ताका बिचसम्ममा ती विषयवस्तुसँग सम्बन्धित भएर पनि कसैको केही विचारहरू रह्यो भनेदेखि त्यसलाई चाहिँ स्कोपिङ गर्नुभन्दा पूर्वको फिडब्याकको लागि पनि म अनुरोध गर्छु। र आज हामी लगभग 1 घन्टा 30 मिनट हामीले यहाँ रह्यौँ। आजको यो कार्यक्रममा चाहिँ हामीले यो वजेट कार्यान्वयन मार्गदर्शनले खरिद व्यवहारलाई कसरी प्रभाव पारेको छ भन्ने विषय र अनि त्यसपछि तहगत सरकारहरूसँग सम्बन्धित भएर यसका अभ्यास र प्रावधानहरूको अभिप्राय के हो, यसको कानुनी भार कस्तो हुन्छ भन्ने सन्दर्भमा छलफल गऱ्यौँ। आजको यो कार्यक्रममा अब्जर्भर प्यानलिस्टको रूपमा रहिदिनु हुने चारैजना आदरणीय सर म्यामहरूलाई आफ्ना विचारहरूका लागि म मेरो व्यक्तिगत तर्फबाट र यो PFM reform डायलगको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। साथै हामी अभ्यासकर्ताहरूको तर्फबाट पनि यहाँहरूको विचारको लागि धन्यवाद दिन चाहन्छु र भोलि यो पछिका दिनहरूमा यो भिडियो हेरेर आफ्नो धारणा बनाउनु हुने र सहयोग दिनुहुने उपयोगकर्ताहरूको तर्फबाट पनि हजुरहरू सबैलाई आभार व्यक्त गर्न चाहन्छु। र आजको यो कार्यक्रममा सहभागी रहनुभएका प्रश्नकर्ता, सहभागी लगायत सबै आदरणीय सर म्यामहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आजको यो 83औं श्रृङ्खला यहीँ अन्त्य गर्छु। 84औं श्रृङ्खलामा हामीले यो भनौँ न सेवा प्रदायकको रूपमा होटल लगायत यो चाहिँ व्यवस्थापकीय पक्षको खरिदसँग सम्बन्धित विषयवस्तुलाई लिएर हामी 84औं हप्ताको छलफलमा हजुरहरूसँग जम्मा हुनेछौँ। यति भनेर आजको यो कार्यक्रमलाई यही अन्त्य।